जय सहकारी। आज यस मञ्चमा आएर आफ्नो अनुभव भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यस कार्यक्रमका सञ्चालक मेरा शिक्षक गुरु पथ प्रदर्शक गोपाल सर र यस कार्यक्रम आयोजक संस्थाप्रति म आभार प्रकट गर्न चाहन्छु। आज म लक्ष्मीनारायण चौधरी, म पेसाले शिक्षक, नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालयमा माध्यमिक तहमा अध्यापन गराइरहेको छु अहिले, र म एउटा कृषक पनि हो। साँच्चै नै कृषि क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामी चारजना शेयर सदस्यको शेयर रहने गरी हामीले सानो एउटा प्रयास गऱ्यौँ र त्यो प्रयास स्वरूप एकता बहुउद्देश्य कृषि तथा पशुपन्छी फर्म दर्ता गरी हामीले 15 कट्ठा जमिनमा ड्रागन फ्रुट, 3 बिघा जग्गामा केरा खेती, 5 कट्ठामा सुनकागती र पोखरी खन्ने कार्य जारी छ। र हामीले अरू कृषिका सम्भावनाहरू जस्तै अन्य एभोकाडो भयो जस्ता अन्य सम्भावनाहरू पनि हामी खोजिरहेका छौँ। आज म अत्यन्तै खुसी छु, बहुसङ्ख्यक महिलाहरू दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ। साँच्चै नै अहिले समाज रूपान्तरको क्रममा छ, रूपान्तर अझै भइसकेको छैन। बहुसङ्ख्यक महिलाहरू आज उपस्थित हुँदा साँच्चै नै महिलाहरू पनि निर्णय लिन सक्ने, योजना निर्माण र आर्थिक समृद्धिका लागि अवसर पाएमा साँच्चै नै नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा आज प्रमाणित गर्नुभएको छ। म अत्यन्तै खुसी छु यो सहभागिताका लागि। र विशेष गरेर यो नेपाल एउटा कृषि प्रधान देश हो, हामीलाई थाहा छ बहुसङ्ख्यक नेपालीहरू कृषिमा आश्रित हुनुहुन्छ। यस अवस्थामा हाम्रो कृषि प्रणाली रणनीति परम्परागत र सबसिस्टेन्स स्ट्राटेजी भन्छ, जीविकोपार्जन मुख्य हुँदा साँच्चै नै सबै कृषकहरूले उल्लेखनीय आम्दानी चाहेको आम्दानी गर्न सकिरहनु भएको छैन, जसले गर्दा आर्थिक अवस्था अझै सुधार हुन सकेको छैन। यस्तो अवस्थामा साना किसान सहकारी संस्थाले साँच्चै नै छलिएर रहेका पुँजीहरूलाई एकत्रित गरेर एउटा लगानीको बाटो निर्माण गरिदिएको छ, एउटा अनुकूल वातावरण सिर्जना गरेको छ। यसमा हामी पक्कै पनि शेयरधारी सदस्यहरू खुसी रहनुपर्छ। यस्तो कोरोनाको कहरमा धेरै अर्थतन्त्र छेद विच्छेद भएको अवस्थामा एक साँच्चै नै अटल अवस्थामा आर्थिक समृद्धि र एकै स्थानमा यसलाई अगाडि बढाइराख्नु भएको छ। पक्कै नै यस सहकारी संस्थाका सञ्चालकज्यूहरू, कर्मचारी र सबै समितिहरू यसका श्रेयका पात्र हुनुहुन्छ। म व्यक्तिगत तर्फबाट र सम्पूर्ण शेयरधनी सदस्यहरूको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। आज विशेष गरेर सानो किसान सहकारी संस्थाले विभिन्न क्षेत्रमा अहिले लगानी गरिरहेको छ, वित्तीय क्षेत्रमा सर्वसुलभ ऋण प्रवाह गरिरहेको छ, यो पशु बिमाका कार्यक्रम र सामाजिक उत्तरदायित्वका जिम्मेवारी पनि वहन गरिरहेको छ। ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम, उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान पुरस्कार, यस्ता विभिन्न सामाजिक उत्तरदायित्वका कार्यहरू पनि गरिरहेको छ। तसर्थ यति मात्र नभएर म एउटा युवा भएको हुनाले साँच्चै नै अब सहकारीमा युवा भूमिका पनि हुनुपर्छ भन्ने मैले टटकारो महसुस गरेँ। युवाहरू पक्कै नै उत्पादनशील, क्रियाशील रहन्छन् र त्यो क्रियाशील उत्पादनशील क्षमतालाई अगाडि बढाउन सकियो भने पक्कै पनि ठुलो आम्दानी गर्न सकिन्छ, लक्ष्य प्राप्त गर्न सकिन्छ। हामी सबै सहकारीमा आबद्ध छौँ। यसको मुख्य उद्देश्य भनेको साँच्चै नै आर्थिक समृद्धि हो। एकका लागि हामी सबै, त्यसैले सहकारीका लागि हामी सबै र हामी सबै सहकारीका लागि भने चाहिँ साँच्चै नै हामी एकजुट भएर आफ्ना लगानी, आफ्ना आर्थिक समृद्धि प्राप्त गर्न सक्छौँ। यसैले म सम्पूर्ण शेयरधनी सदस्यहरूको प्रतिनिधित्व गर्दै अहिले जति पनि लगानीहरू, विभिन्न कार्यक्रमहरू यस साना किसान सहकारी संस्थाले गरिरहेको छ, यसको क्षेत्र विस्तार गरिनुपर्छ। साँच्चै नै हामी सबैको शेयरबाटै आज यो साना किसान सहकारी संस्था यस अवस्थामा पुगेको छ। अब कृषि उत्पादन मात्र नभई कृषि उद्योग, कृषिमा आधारित उद्योगहरू स्थापना गर्नुपर्छ, जसले गर्दा यहाँका कृषि उपजहरूको सहज बजारीकरण होस् र यहाँका उपभोक्ताहरूले सजिलै र सहज रूपमा कृषि उपजको उपभोग गर्नका लागि प्राप्त गर्न सकुन्। हामी देखिरहेका छौँ, हामी कृषकहरूले उत्पादन गर्छौँ, हामीले समुचित मूल्य पाइरहेका छैनौँ र जति पनि वस्तुहरू बजारमा उपलब्ध छन् ती वस्तुहरू एकदमै महँगो र महँगीले हामीले हाम्रो ढाड सेक्ने काम गरिरहेको छ। यसैले यो उत्पादक र उपभोक्ता बीचको खाडललाई अन्त्य गर्नका लागि विशेष गरेर कृषिमा आधारित उद्योगहरू स्थापना गर्नुपर्छ र यस्ता सहकारी कार्यक्रमले युवा लक्षित कार्यक्रमहरू ल्याउनुपर्छ ताकि युवाहरू पनि विदेशी नपरोस्, स्वदेशमा केही गर्न सकुन् भन्ने उद्देश्यले युवालाई पनि समेटिनुपर्छ भन्ने कुरा राख्दै आज यो 24औं वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो कार्य व्यस्तताका बावजुद यस मञ्चमा आसीन सम्पूर्ण पाहुनाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण शेयरधनी तर्फबाट आभार प्रकट गर्दै यस साधारण सभाको पूर्ण सफलताको कामना गर्दै र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्ना भनाइहरू बिट मार्छु। हस्त नमस्कार, जय सहकारी।
लक्ष्मीनारायण सर र उहाँको टिममा को कोजना हुनुहुन्छ यस वर्षको उत्कृष्ट हाम्रो छनौटमा उहाँको कृषक समूह पशुपक्षी समूह छनौट भएको हुनाले कृपया एउटा यो संस्थाको लागि दिएको प्रमाणपत्र ग्रहण गरिदिन मञ्चमा निम्ताउँछु। म एकता बहुउद्देश्य कृषि तथा पशुपक्षी फार्मका अध्यक्षज्यू र सम्पूर्ण टिमलाई मञ्चमा आइदिन अनुरोध गर्छु र वितरणको लागि हाम्रो पशु शाखा मधुबन पशु शाखाका प्रमुख हाम्रा आदरणीय सर बोरा सर कृपया मञ्चतर्फ आइदिन अनुरोध गर्छु र टिका लगायतका व्यवस्थापन मिलाइदिन म आयोजकलाई अनुरोध गर्छु। अध्यक्षज्यू, उपाध्यक्षज्यू र लेखा समितिका संयोजकज्यू यो हौसलाको लागि कृपया मञ्चमा गइदिनु म अनुरोध गर्छु। उहाँलाई छनौट गरिएको छ यस वर्ष, यसलाई सम्मान गर्दै हुनुहुन्छ गणेश बहादुर बोहरा सर, जहाँ हाम्रो पशु शाखाका प्रमुख हुनुहुन्छ। लेखा समितिका हाम्रा संयोजकज्यू, संस्थाका अध्यक्ष उपाध्यक्षज्यू पनि कृपया उहाँलाई हौसला दिइरहनु भएको छ। खाता लगाउने, टिका लगाउने, माला लगाउने। पशुपक्षी फार्म मधुबन 9 धर्मबस्ती बर्दिया यस वर्षको स्वरोजगारतर्फ सर्वोत्कृष्ट कृषक समूह छनौट हुन सफल भएकोमा नगद रु 1500 सहित सधन्यवाद यो प्रमाणपत्रको सम्पूर्ण टिमलाई। अब यसको लगत्तै म गणेश बोरा सरलाई आफ्ना भनाइ र शुभकामना म राख्दिन, म मञ्चमा निम्ताउँछु।
म किसान थिएँ, किसान हो भन्न डराइन, हाँसी हाँसी पाइला मेरा गन्न डराइन। म सानो हुँ या ठुलो, म सानो हुँ या ठुलो मतलब हुँदै भएन, सम्माननीय माननीय सबै मान्न डराइन। म किसान थिएँ, किसान हुँ भन्न डराइन, हाँसी हाँसी पाइला मेरा गन्न डराइन। असारे झरी पुसको जाडो, असारे झरी पुसको जाडो, घाम होस् या पानी, पसिना बगाई हातको कुटो माटोमा सधैँ हान्न डराइन। किसान थिए किसान हो भन्न डराइन, हाँसी हाँसी पाइला मेरा गन्न डराइन। मेरो श्रम मेरो वस्तु, मेरो श्रम मेरो वस्तु, मेरो मूल्य छैन, के हो यस्तो कसलाई भनौँ जान्न डराइन। के हो कस्तो, के हो यस्तो कसलाई भनौँ जान्न डराइन। किसान थिए किसान हो भन्न डराइन, हाँसी हाँसी पाइला मेरा गन्न डराइन। धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथिज्यूहरू र यस साना किसान कृषि सहकारी संस्थाका सम्पूर्ण परिवार लगायत आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेडको साधारण सभामा विगत 2-3 वर्षदेखि मलाई निरन्तर बोलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक कमिटी लगायत यो साना किसान परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साँच्चै नै हामी किसान कृषि बेटुको छ, बडा दुःख लाग्दो नि छ, के भन्ने, कहाँबाट सुरु गर्ने, सुरु गर्नै गाह्रो। यही अवस्थाबाट हामी किसानहरू गुज्रिरहेका छौँ। सरकारी गफहरू सुनौँ भने अहिले किसान थालौँ कि जस्तो, कृषि नै थालौँ कि जस्तो, यसो थाल्न थाल्यो कि कतिखेर आफ्नो उठीवास लाग्ने हो अत्तो पत्तो छैन। यही बिचबाट हामीले, यही सम्भावना र यही चुनौतीको बिचबाट हामीले कृषि पेसा गरिराख्नु परेको छ। धेरै कृषक दाजुभाइहरूले कृषि पेसा थाल्नु भएको छ, थालिराख्नु भएको छ, तर बिचमा आएर पलायन हुने अवस्था हाम्रो जगजाहेरै छ। कृषि एकदम सम्माननीय पेसाको रूपमा, सम्मानित पेसाको रूपमा हुनुपर्ने। हामी सबै कृषक, कृषि बिना कोही पनि संसारमा कुनै बाँच्नेवाला छैन। तर कृषकको अवस्था, कृषकलाई गरिने सम्मान, कृषकलाई गरिने व्यवहार केवल कागजी रूपमा मात्र देखिने। तर हामी नै घर परिवार हेऱ्यौँ भने बजारबाट किनेर ल्याउने, सब्जी किनेर ल्याउने, सब्जी किनेर खानेको चुरीफुरी, हामी किसान जो आफ्नो बारीमा उत्पादन गर्ने किसान, आफ्नो गोठमा उत्पादन गर्ने किसान, त्यसको उत्पादन गरेको चिज र उनको चुरीफुरी बेग्लै फरक हुन्छ। त्यसैले हामीले प्रभुत्व या पहुँच या ठुलो व्यक्तिले ठुलो भनाउँदा भन्नेहरूले कृषकलाई गर्ने व्यवहार यसो हेर्ने भने ठान्ने, कस्तो ओहो डुङडुङ टिका लगाएको, अहो कति नराम्रो, कति फोहोर, बोल्न नजान्ने, यो वा त्यो अवस्थामा हामी पिल्सिनु परेको एउटा सामाजिक विभेद हामीले खेपिराख्नु परेको, समाज या आर्थिक रूपमा पनि झन्झन तल पर्दै गरेको यी विभिन्न समस्याहरूका बिचबाट पनि साना किसान कृषि सहकारी संस्था लिमिटेडले साना किसान साना युनिट ठुला बनाउनका लागि जुन विभिन्न प्रकारले कृषि कर्ममा ऋण परिचालन गर्ने गरेको छ, त्यसको उचित समुचित हामीले सदुपयोग गर्न सक्यौँ। र अझ पनि म सामान्य सुझावको रूपमा सकिन्छ भने केही कृषि क्षेत्रको ब्याजलाई कडाइका साथ अलिक कम गरेर कडाइका साथ लागू गर्ने हो भने अझै पनि कृषि पेसामा अगाडि बढ्ने कृषकहरू र कृषकलाई जोगाउन सकिने अवस्था रहन सक्ने गर्दछ। साना किसान कृषि सहकारी संस्था लिमिटेडले ताराताल एउटा हाम्रो लाइभस्टक सेक्टर इनोभेसन आयोजना एउटा प्रोजेक्ट जुन सरले अघि नै सुनाइसक्नु भएको छ, यो प्रोजेक्ट कार्यान्वयनको क्रममा पनि जुन आँट गर्नुभएको छ, धेरै जसो सहकारी समूहहरूले हात झिकेका छन्। किन? संस्थाले केही पाउनेवाला थिएन, कृषकलाई दिनु मात्र थियो, त्यस कारण हात झिकेका थिए भन्ने हाम्रो ठाउँमा यही हो। केवल के कृषकको पनि कमजोरी थियो, कृषकहरूले नै त्यसमा लगानी अनिवार्य थियो, त्यसैले उहाँहरूले पनि त्यो आँट्नु भएको छ। हामीले मधुबन नगरपालिकाबाट धेरै कृषकहरूलाई पुग्ने गरी सबै समूहहरूबाट कार्यक्रमहरू प्रस्ताव गर्न लगाएका थियौँ। म स्वयंले सबै सहकारी समूह व्यक्तिगत फर्महरूको प्रपोजल बनाउनेदेखि सहजीकरण गर्ने क्रममा पनि मैले सहयोग गरेको थिएँ र त्यही क्रममा साना किसान ताराताल साना किसान सहकारी संस्थाले लगभग 2 करोडको प्रोजेक्ट त्यो चलाउँदै हुनुहुन्छ, त्यसको पनि सफलता र बाँकी यो साधारण सभाको पनि सफलताको कामना गर्दछौँ। हामीले पनि मधुबन नगरपालिका पशु सेवा शाखाबाट विगत म आएको त 2 वर्ष मात्र भएको छ, 2 वर्षको अन्तरमा हामीले धेरै गरेका छौँ।
केही गर्ने प्रयास गरेका छौँ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोग भएको खण्डमा अझै पनि हामीलाई ऊर्जा प्रदान हुनेछ। केन्द्र, प्रदेश लगायतका विभिन्न क्षेत्रबाट नि हामीले अन्य कार्यक्रमहरू पनि यहाँ माझ ल्याएर समस्याहरू सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। यसमा तपाईँहरूको सौभाग्य सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। हामी केही कमजोरी नै नभएका सबै सुन भनेपछि एकदम चोखो भन्ने हिसाबमा हामी छैनौँ, केही कमजोरी हाम्रा छन्। म मान्छे हुनुको नाताले, हामी मान्छे भएको हुनाले केही कमजोरी हुन सक्छन्, त्यसका लागि पनि हामी तपाईँहरूको अमूल्य सुझावका लागि सधैँभरि हाजिर रहने प्रतिबद्धतासहित यो साधारण सभाको पुनः सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय किसान, जय सहकारी।
पूर्व सानाकिसान कृषि सहकारी संस्था तारातालका अध्यक्ष श्री समरबहादुर अधिकारीलाई संक्षेपमा शुभकामना मन्तव्य राखिदिन म मञ्चमा निम्ताउँछु।
यसमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सञ्चालक समिति अधिकारीज्यूहरू, पूर्व सञ्चालक समितिका पदाधिकारीज्यूहरू, अन्तर समूहका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, आज हामीले 23औं वर्ष पार गरी 24औं वर्षमा लागेका छौँ र यो सानाकिसान कृषि सहकारी संस्थाले के के सेवा यहाँहरूलाई प्रदान गर्ने हो त्यो पाउनु भएकै छ जस्तो मलाई लाग्दछ। सहकारीबाट लिनुपर्ने सेवा सुविधाहरू धेरै नै भएको छ। हिजोका दिनमा हामीहरूले सम्पूर्ण कृषकहरूलाई काउली, रायो, मुलाका बिउ पनि वितरण गर्दै आएका थियौँ। एउटा बाख्राको पाठी किन्न नसक्ने हाम्रा शेरधनीलाई हामीले बाख्रा खरिद गरी पाठी पैँचो कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आएका थियौँ। अलि यिनी पुराना कार्यक्रमहरू अलि सुचारू नभएको जस्तो मलाई लाग्दछ र अब सहकारी आफ्नो खुट्टामा उभिएर जवान भइसक्यो। अब पाउनुपर्ने सेवा सुविधा कसले हो त भन्दाखेरि हामी सबै शेरधनले पाउनुपर्ने हो। सहकारीलाई बनाउनु हामीले बनाइयो, यति ठुलो बनाइयो, यत्रो हलमा हामीले साधारण सभा गर्न सफल भएका छौँ। र एउटा कुरा मलाई भन्न मन लाग्यो, हिजो कर्जा सुरक्षण कोषमा 6% मात्रै हामीले ब्याज दिन्थ्यौँ हाम्रा शेरधनीहरूलाई, अहिले त्यो वृद्धि भएर 8% छ। सबैको ब्याज वृद्धि हुँदै गयो, तर बाल बचतको नभएको जस्तो मलाई लागेको छ। बाल बचत पनि वृद्धि गरिदिनु हुन मेरो सुझाव दिन चाहन्छु सञ्चालक समितिलाई। बाल बचत 10% मात्रै छ, अहिलेसम्म त्यो वृद्धि भएको छैन। अरू सबै वृद्धि भएको छ, 2-2 रुपियाँ वृद्धि भएको छ। अहिले भर्खरै हाम्रा प्रधानज्यूले प्रस्तुत गर्नुभयो, यहाँहरूले लिनुभएको ऋणको ब्याज तिर्नुभयो नि, त्यसको कति पर्सेन्ट पनि तपाईँहरूकै खातामा जम्मा हुने भन्ने कुरो ल्याउनु भयो। यो अति राम्रो कुरा हो। हाम्रो दुःखले ऋण खान्छौँ, ब्याज तिर्छौँ, तर संस्थाले त हामीलाई केही पर्सेन्ट भए पनि छुट्याइदियो नि, त्यसको लागि पनि संस्थाले राम्रो काम गर्यो भन्ने हो। र सानाकिसान कृषि सहकारी संस्था भनेको के हो त भन्दाखेरि तपाईँ हामीले बनाएको संस्था हो। यहाँ नेपाल सरकारको एक पैसा हुँदैन, शुद्ध हाम्रो मात्रै पैसा हो यो। हामीले सहकारीलाई जति राम्रो गर्दै गयौँ, लहरमा रहेको रकम असुल गर्न सफल भयौँ, समयमा भागा ननगाइकन साउ ब्याज तिर्न गयौँ भने सहकारीको स्तर माथि उठ्छ। सहकारी उठ्ने बित्तिकै हामीहरूको स्तर माथि उठ्छ। यसमा ध्यान राख्नुहोला। र अहिले दोस्रो सत्रमा यहाँहरूलाई लागेको कुरा भन्नुहोला, भन्ने दिन आजै हो, अहिले पछि पाउनुहुन्न। आफूलाई मनमा लागेको कुरा सम्पूर्ण कुरा भन्नुहोस्। यस सहकारीमा के के तपाईँहरूले आशा राख्नुहुन्छ त्यो कुरा भन्नुहोस्, अथवा ऋणको ब्याज दर घटाउनेमा कुरा छ कि ऋणको भोल्युम बढाउनेमा कुरा छ कि, अब बढाउने हो भने पनि त्यो कुरा पनि राख्नुहोला। यहाँहरूले सम्पूर्ण कुरा राख्नुहोस्, भन्नुहोस्। आजको एकदम रमाइलो दिन हो, एउटा पर्वको रूप हो। हाम्रो वार्षिक साधारण सभा भन्ने यस्तो सबै जमघट भएर बस्ने बोल्न पाउने भन्ने ठुलो कुरा छ। सबैले मनन गरिदिनु होला। र सहकारीबाट विभिन्न उद्देश्यमा ऋण लिनुहुन्छ, जुन उद्देश्यमा लिनुभएको छ ऋण त्यही उद्देश्यमा मात्रै खर्च गर्नुहोला, अन्यथा खर्च नगर्नुहोला। हामी डुब्यौँ भने हाम्रो सहकारी डुब्छ।
तसर्थ म प्रतिमाजीलाई सबैभन्दा पहिला मञ्चमा अगाडि आइदिनु हुन, त्यसपछि हाम्रा संस्थाका पूर्व अध्यक्ष समरबहादुर बुवालाई टीका लगाइदिनु हुन म अनुरोध गर्छु। आवश्यक व्यवस्था मिलाइदिनु हुन स्वागत समितिका सम्पूर्ण टिमलाई अनुरोध गर्दछु। सबैभन्दा पहिला प्रतिमाजीलाई म आशा चौधरीका सन्तति अजित चौधरी नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढोडै मधुबन 4बाट 3.80 जीपीए ल्याएर यस वर्षको सर्वोत्कृष्ट सामुदायिक विद्यालयका पुरस्कार जित्न सफल हुनुभएको छ। अगाडि आइदिनु होला। उहाँको हजुरआमा आशा चौधरी। त्यसरी अर्को चन्द्र तामाङ अथवा ठुले उहाँ ठुले हजुरआमा हुनुहुन्छ, चन्द्र तामाङजी पनि आइदिन अनुरोध गर्छु। एन्जेला तामाङको हजुरआमा हुनुहुन्छ उहाँ। कृपया उहाँले पनि नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढोडै मधुबन 4बाट 3.9% जीपी ल्याएर रु 3000 रुपियाँ उत्कृष्ट पुरस्कार पाउन सफल हुनुभएको छ। र यसमा साथ दिनुहुन म संस्थाका पूर्व अध्यक्षज्यू समरबहादुर अधिकारीज्यू, संस्थाका प्रबन्धकज्यू र स्वागत समितिका साथीहरूलाई अनुरोध गर्छु। जोरदार ताली बजाइदिनु सबैजनाले, साउन्डबाट पनि र हातबाट दुवैतिरबाट प्रविधिको प्रयोग गरौँ र उहाँहरूलाई धेरै धेरै बधाई छ, उत्तरोत्तर प्रगतिको कामना छ, उच्च शिक्षा पनि सफल हुँदै जाओस् भन्ने हामी संस्थातर्फबाट शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। पनि विशेष आभार छ। अब यसपछि लगत्तै आफ्ना शुभकामना राखिदिनु हुन म सानाकिसान कृषि सहकारी सङ्घले बर्दियाका उपाध्यक्ष प्रतिमा चौधरी।
पूर्व वक्ता आदरणीय सरहरूले धेरै कुरा भनिसक्नु भएको छ यस सहकारीको बारेमा र मैले भन्नुपर्ने कुरा सायद छैन जस्तो लाग्छ। र हजुरहरूको साधारण सभामा म विगत 2-3 वर्षदेखि आइरहेको छु र यस प्रगति किताब पनि मैले एकदम जतनका साथ हजुरहरूको यो प्रगति किताब अझै पनि मेरो 3-4 वर्षको साधारण सभाको मैले राखेकै छु, अहिले पनि पाएँ। यो प्रगति हेर्दाखेरि मलाई लाग्छ यो सानोतिनो प्रगति होइन, एउटा ठुलो बैंकले गरेको कारोबारभन्दा पनि अझ उत्कृष्ट हजुरहरूको यो प्रगति छ। र हजुरहरूको जुन मेहनत, जुन कार्य काम गर्ने शैली र जुन अनुशासन छ यहाँहरूको एकदम सराहनीय छ र हजुरहरूको सहकारीबाट नै हामीले सिक्दै आजसम्म अनुसरण गर्दै सातौं वर्षमा प्रवेश गरेका छौँ र जुन हामीलाई दिनुभएको then छ, हजुरहरूले दिनुभएको त्यो समय then कदेखि ज्ञानसम्म सिकाउनु भएको आदरणीय यहाँ अग्रज मेरा हाम्रा पिता भनौँ कि गुरु भनौँ आदरणीय यहाँ पूर्ण सर हुनुहुन्छ, उहाँ एकदम हामीलाई कदेखि ज्ञानसम्म र आजको सातौं वर्षमा प्रवेश गर्दासम्मको 16-17 करोडको लरल पुर्याउनेसम्मको उहाँको एकदम हाम्रो साथ, हाम्रो उहाँको हात छ र आदरणीय यहाँ सम्पूर्ण अध्यक्ष लगायत यहाँ आदरणीय मुख्य प्रबन्धकज्यूले पनि हाम्रो सहकारीको कारोबारलाई एकदम सुस्त र दरुस्त बनाइदिनु भएको छ। उहाँलाई पनि म एकदम हाम्रो साना किसानको तर्फबाट एकदम हृदयदेखि नै उहाँहरूलाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सङ्घको तर्फबाट पनि जुन उहाँहरूले गरेको कामलाई, उहाँहरूले देखाएको बाटोलाई हामी अनुसरण गर्नेछौँ भन्दै र म धेरै कुरा यहाँ राख्न चाहिनँ। आदरणीय अग्रज सरहरू हुनुहुन्छ, समय एकदम कम छ र उहाँहरूको लागि म छोड्दै र यहाँहरूको साधारण सभा एकदम सभ्य र भव्य रूपमा सफल होस् भन्दै र यहाँ आदरणीय मेडम गीता मेडमको पनि अवकाशको दिन रहेछ। एकदम हामी जन्मेपछि मृत्यु र कुनै ठाउँमा काम गरेपछि उहाँ एकदम छोड्नुपर्ने हाम्रो आफ्नो एउटा विधि हो यो र उहाँको अवकाशपछिको जीवन एकदम राम्रो होस्, सफल होस् भन्दै उहाँलाई पनि म आफ्नो हृदयदेखि नै एकदम शुभकामना दिन चाहन्छु र सङ्घको तर्फबाट पनि उहाँलाई शुभकामना दिन चाहन्छु।
पाबन्दीलाई मध्यनजर गर्दै आफ्ना जिम्मेवारी विभिन्न ठाउँमा पुरा गर्दै भर्खरै मात्र हाम्रो यस कार्यक्रममा पाल्नुभएका हाम्रो आजका विशिष्ट अतिथि, यो गरिमामय सभाका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लामो समयसम्म राजनीतिक क्षेत्रमा, त्यसपछि सहकारी क्षेत्रमा संस्था पक्का दक्ष पनि हुनुहुन्छ, त्यसपछि शिक्षण पेसामा र सामाजिक रूपान्तरणको अभियानमा समर्पित यस्ता बहुप्रतिभा धनी लुम्बिनी प्रदेशका माननीय सांसद श्री कुलप्रसाद पौडेलज्यूलाई एकपटक उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद यहाँहरू सबैलाई। अब यसपछि हामीले अर्का एससी परीक्षामा उत्कृष्ट हुने सन्ततिहरूलाई उहाँहरू हुनुहुन्छ र यसको वितरणको लागि म राजापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री धर्मराज नेउपाने सरलाई अनुरोध गर्छु र त्यहाँ अभिभावकहरू हुनुहुन्छ अथवा शेरधनी अनिता तिमिल्सिनाका सन्तति आकृति सुवेदी र मालती ज्ञावली गौतमका छोरी प्रशंसा गौतमलाई यो आफ्नो छात्रवृत्ति पुरस्कार रु 3000 रुपियाँ र प्रमाणपत्र ग्रहण गरिदिन म मञ्चमा निम्ताउँछु। उहाँहरू दुवैजना नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढोडरी मधुबन 4 र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढोडरी 4 का दुवैजना हुनुहुन्छ। उहाँहरूले 3.9 र 3.9 जिपिए बराबर जिपिए ल्याएर सामुदायिक विद्यालयबाट उत्कृष्ट बन्न सफल भन्नुभएको छ। श्री धर्मराज नेउपानेज्यू, संस्थाका मुख्य प्रबन्धकज्यू र स्वागत समितिका साथीहरूले उहाँहरूलाई यो सम्मान चर्को आवाज भएको छ। हामी 400 जना छौँ, एकपटक जोरदार ताली बजाइदिउँ त उहाँहरूको सम्मानको लागि। विदाई कार्यक्रममा समावेश गर्नेछौँ। मात्र अहिले शुभकामनाका।
यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद तथा पूर्व राज्य मन्त्री भीमदत्त विकज्यू, जो हाम्रो ताराताल सानाकिसानको पहिलो मन्त्री बन्न सफल हुनुभएकोमा उहाँलाई म पुनः धन्यवाद दिन पनि चाहन्छु। यस्तै गरेर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका मेरा आदरणीय गुरु, जुन गुरुको शिक्षाले आज म यहाँ पुगेको छु, मेरो महान गुरुलाई पनि म सम्झिन चाहन्छु, सम्झेको छु। यस्तै गरेर मेरा अग्रज, मेरा अभिभावक जसले तारतालको पहिलो नेतृत्व गरेर हामीलाई राजनीतिक तामे सार्न सिकाउनु भयो र आज उहाँ यस संस्थाको अध्यक्ष हुनुहुन्छ। मलाई गर्व लागेको छ। त्यही भाइ हो यो, उहाँको घरमा बिदाउनी चोरेर खान्थ्यौँ हामी, उहाँको भाइ र म। दाजुलाई पनि एकदमै आज यहाँ देख्न पाउँदा मेरो मन हर्षोल्लास भएको छ। यस्तै गरी सहकारी अभियन्ता मेरो आदरणीय बुवा पूर्ण सर पनि मैले देखिरहेको छु। उहाँलाई पनि उहाँको त्याग र उहाँले गरेको सहकारीप्रतिको परिश्रमले बर्दिया चिनाएको कुरोमा कुनै दुई मत छैन। यस्तै गरेर यस संस्थाका मेरो आदरणीय गुरु संस्थापक अध्यक्ष पनि हो र उहाँकै संस्थापकत्वमा गीता म्याडमले जागिर सुरु गर्नुभएको थियो र उहाँकै हातबाट सायद आज विदाईको सहभागिता हुन्छ होला। यस्तै गरेर मञ्चमा आसीन रहनुभएका मेरा अग्रज अभिभावक जसले यो संस्थालाई सुनौलो अक्षरले लेख्न सफल हुनुभएको छ, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू जसले एउटा इँटा थप्दै अझ अगाडि बढाउने प्रेरणा दिइरहनु भएको छ, र निवर्तमान सञ्चालकहरू र मेरो अघिल्तिर रहनुभएका सयौँ थुङ्गा फुलका माली मेरा आमा दिदीबहिनीहरू, मेरा बुवाहरू, तपाईँहरूले यो संस्थामा बसेर केही पनि नकमाए जस्तो फिलिङ भएको होला, तर त्यो होइन। कल्पना गर्नुहोस् त, हिजो हाम्रो ताराताल सानश्रीको मान्छेलाई तेस्रो दर्जाको नागरिक भन्ने सामन्तहरूको परिवारहरूले हामीलाई कति हेर्थ्यो। आज हाम्रा छोरा नातिलाई तपाईँहरूले यो मुलुकको उच्च प्रशासक बनाउनु भएको छ, यहाँको डाक्टर बनाउनु भएको छ, यो सहकारीबाट यहाँका वकिलहरू बनाउनु भएको छ, न्यायाधीशहरू बनाउनु भएको छ, कर्नेलहरू बनाउनु भएको छ। हाम्रै माटोको उपज। मेरो गुरु यहीँ हुनुहुन्छ, मेरो गुरुले पढाएका यी चेलाहरू आज यो देशका उच्च पदमा छन् र हाम्रा प्रबन्धकज्यू पनि एउटा उदाहरण हो। उहाँले यो संस्थालाई यहाँ लाँदा जुन मेहनत गर्नुभएको छ त्यो शिक्षा दिने गुरु उहाँ नै हो। त्यसैले मैले एकदम हर्ष विभोर भएर भन्छु, हामी चुकेका छैनौँ र झुकेका पनि छैनौँ। तपाईँहरूले नझुकाउन सिकाएको बाटो, तपाईँहरूले दिएको असल शिक्षाको परिणाम आज हामी विभिन्न मोर्चाबाट, विभिन्न ठाउँबाट, विभिन्न राजनीतिक क्षेत्रबाट, विभिन्न तहबाट नेतृत्व गरिरहेका छौँ। गुरुले नीति बनाउनु भएको छ, हामीले कार्यान्वयन गरेका छौँ। मेरो आदरणीय बहिनी मान्य सांसद हुनुहुन्छ, यो माटोले उहाँलाई पहिलो मन्त्री बन्ने सौभाग्य दियो। त्यो पनि हामी हाम्रो अमूल्य सम्पत्ति हो र प्रगतिको लागि पनि अझ मैले थप शुभकामना दिन चाहन्छु र परेको बेला के गर्नुपर्छ त्यो गर्न पनि हामी तयार छौँ। त्यसैले मैले आजको विशाल सभामा तपाईँहरूको माया लिन मात्र आएको, तपाईँहरूले हामीलाई सबै चिज दिनुभएको छ। तपाईँहरूले दिएको आशीर्वादले म मात्र होइन, मेरो परिवार मात्र होइन, सयौँका परिवारका सन्ततिहरूले एउटा समृद्धि हासिल गरेका छन्, एउटा समृद्धिको बाटोमा लागेका छन्। यो क्षण सुन्न पाउनु पनि एउटा अभिभावकको लागि ठुलो कुरा हुन्छ। त्यसैले मैले यो लामो 25 वर्षको अवधिमा म पनि संस्थापक शेयर सदस्य नै हो, मेरै चौतारीको अगाडि पहिलो संस्था गठन भएको पनि हो, मेरै गुरुदेवले स्थापना गर्नुभएको पनि हो र आज यो रूपमा देख्ने पाइन्छ कि भन्ने हामीलाई कल्पना थिएन। नजिकै एउटा सहकारी डुबेर बदनाम कमाइरहेको अवस्था थियो। हामीले एउटा साझा भन्ने संस्था थियो यहाँ, त्यो डुबेर बदनाम कमाइरहेको अवस्थामा त्यसका छिटाले हामीलाई केही प्रगतिमा बाधा पुर्याएकै हुन्। त्यसलाई चिर्दै कर्मचारी साथीहरूले र यहाँका कुशल व्यवस्थापकहरूले जुन गति दिनुभयो, सम्भवतः देशको एउटा नमुना गति हो। त्यसैले मैले यो सभ्य र भव्य सभामा धेरै समय लिन चाहन्न।
एउटा मात्र म भन्न चाहन्छु, सहकारी र सहकारीबाट गर्ने भएको हुनाले सहकारी संसारको सबभन्दा अमूल्य निधि हो। यो निधिलाई स्वच्छ भावनाले बचाउन सकियो भने यो विश्व विजेता निधि हो। त्यसैले मैले सम्पूर्ण उपस्थित शेयर सदस्यज्यूहरू, सञ्चालकज्यूहरू, आयोजक मण्डलका अन्य सदस्य साथीहरू सबलाई यो भव्य र सभ्य सभाको सफलताको शुभकामना सहित आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सारगर्भित रूपमा आफ्ना विचार प्रस्तुत गर्नुभएकोमा। अब यसपछि हाम्रो कार्यक्रम थोरै अगाडि बढिरहेको छ। यहाँले धेरै कुरा देखिरहनु भएको छ। मात्र 2 मिनट यहाँहरू भर्खरै केही पाउन त भर्खरै पनि आउनुभयो। आज यहाँ विचारहरू पनि उत्तिकै आए। हाम्रा प्रतिभाहरू सबै फक्रे फुक्रेको अवस्था प्रस्फुटित भएको अवस्था पाइयो। तर अत्यन्तै लोभ भएको मात्र 2 मिनटको समय मागिरहेको हुनाले हाम्रो सारङ्गीको संरक्षणको निम्ति दिवाकर सेन्चुरी भाइलाई सानो 2 मिनटको मात्रै समयमा आफ्नो प्रस्तुति राखिदिनु हुन म मञ्चमा निम्ताउँछु। दिवाकर तयारी अवस्थामा रहिदिनु हुन र आयोजक साथीहरूसँग सम्पर्क गरिदिन अनुरोध गर्छु। अहिलेलाई भने यो सारङ्गीको सँगसँगैको सुन्दर लोकगीत गीत स्वीकार्नुहोस्।
लाउँदछ साइली सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आजै र मैले भातैमा खायो तिउन त गावाको, के माया लाउँथ्यो तिमीलाई साइली म जस्तो जावाको।
भाइ यो आउँदैले हेर्ने 1 मिनट। र उहाँका छोरा उज्जवल श्रेष्ठ आर्मीको English medium secondary school Madhuban 6बाट 4 GP ल्याएर रु 3000 छात्रवृत्ति पाउन सफल हुनुभएको छोरा श्री कुशल रिजाल र शान्ता श्रेष्ठका सुपुत्र प्राप्ति श्रेष्ठ। हाम्रा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक श्री पूर्ण शर्माज्यूले हाम्रा उत्कृष्ट शेयरधनीका सन्ततिहरूलाई यो सम्मानपत्र प्रशंसा र सबै पुरस्कार पाउन सफल हुनुभएका हाम्रा शेयरधनी र उहाँका सुपुत्रको उज्जवल भविष्य कामना गर्छौँ। हार्दिक बधाई दिन चाहन्छौँ र उच्च शिक्षा पनि अझ सफलताको शुभकामना दिन चाहन्छौँ। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। यहाँको उच्च शिक्षाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
आज 24औं साधारण सभा तारातालको बर्दिया जिल्लाको जेठो संस्थाको कार्यक्रममा सहभागी हुन पाउँदा आयोजक अध्यक्षज्यू, प्रबन्धकज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बर्दिया जिल्लामा साना किसान सहकारी अभियानको रूपमा हामी बर्दिया जिल्लामा लाग्यौँ र विशेष त अति आवश्यक हामीलाई सहयोग गर्नको लागि तारातालका मुख्य प्रबन्धक डम्बर केसीज्यूको आवश्यक थियो र यो तारातालका सञ्चालक साथीहरूले र सल्लाहकार साथीसित संस्थालाई हामी घाटा नपार्ने गरी बिदाका दिन शुक्रबार शनिबार हामी तपाईँको प्रबन्धकलाई हिँड्नेछौँ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो, एउटा भाइ साथी निर्माण गर्दैछौँ भनेर आग्रह गऱ्यौँ। तपाईँहरूले हार्दिकता साथ स्वीकार दिनुभयो र बर्दिया जिल्ला 31वटा संस्था हामी निर्माण गर्न सफल भयौँ। त्यसमा यो संस्थाका सञ्चालक समिति, शेयर सदस्य सबैको सहयोगमा आज यो अवसरमा तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारीका विषयमा तपाईँहरूको यो आजको प्रतिवेदन स्पष्ट रूपमा हाम्रो शेरबहादुर सरले, इलाका प्रबन्धकले पारिसक्नु भएको छ। अघि तपाईँहरूको वरिष्ठ प्रबन्धकले, मुख्य प्रबन्धकले आफ्नो प्रस्तुति गर्दाखेरि एउटा चौतारामा बसेर 28जना 2800 रुपियाँ जम्मा गरेर सुरुवात गरेको यो तपाईँहरूको संस्था आज यो किताबमा कारोबारको हिसाबमा 54 करोड र आफ्नो निक्षेप तपाईँहरूले खाओ नखाओ रे जम्मा गरेको पैसा झन्डै 34 करोड र यसको पुँजी यसले कमाएको फेरि संस्थामा राख्न पाउने आफ्नो पुँजी 9 करोड। यो हामीले कल्पना गरेका थिएनौँ। गर्दै जाँदा यस्तो पनि हुँदो रहेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र आज बर्दिया जिल्लाका 31वटा सहकारी संस्थामध्ये जेठो संस्थाले पहिलो साधारण सभा गरेको छ र तपाईँहरूको अनुशासन, तपाईँको क्रियाकलाप यो संस्थालाई यहाँ ल्याउने विषयवस्तु हामीले ग्रहण गर्न पाउँदाखेरि हामी सहकारी कर्मीहरूलाई एउटा शिक्षा प्रदान भएको छ र अन्य सहकारीमा हामी अनुसरण गर्न जाँदा तपाईँहरूको उदाहरण दिएर तपाईँहरूको नाम नलिकन हामी बस्न सक्दैनौँ र त्यो पनि नाम तपाईँहरूको एउटा प्रशंसनीय छ। म असाध्यै खुसी छु। तपाईँहरूको यो साधारण सभामा पहिलो तपाईँहरूले घर निर्माण गर्नुभयो। आदरणीय दाजु समरबहादुर अध्यक्ष हुनुहुन्थ्यो। आज पनि म गेटमा जाँदा मेरो नाम त्यहाँ शिलामा लेख्नु भएको छ, मैले उद्घाटन गरेको हो र म मरेर गए पनि म तपाईँहरूसित जीवित रहनेछु। यो एउटा सम्मान मैले पाएको छु र त्यो आज तपाईँहरूलाई मैले खुसी व्यक्त गर्न गएँ। र आज सङ्घीय माननीय संसद र हाम्रो प्रदेश लुम्बिनीको माननीय संसद हाम्रो बिचमा हुनुहुन्छ। यहाँ धेरै कुराहरू आइसके, मैले दोहोऱ्याउन चाहँदैन। हामी यो साना किसान मोडेल जिल्लामा, यो जिल्लामा महाजनको थिचोमिचो शोषण र यहाँका किसानहरू पिल्सिएका, तपाईँकै तारातालमा यहाँ 10 रुपियाँसम्म ब्याज चर्को हुन्थ्यो। 4-5 हजार रुपियाँले तपाईँहरूले जग्गा पहिल्यै पास गरेर दिनुहुन्थ्यो, 5,000 रुपियाँ खेलाउनुहुन्थ्यो, त्यो 20,000 हजारको पाउँछु भन्थ्यो। यो अवस्थालाई तोड्नको लागि हामी अभियानमा लाग्यौँ र आज राज्यले यो साना किसानले के सेवा पुर्याएको छ र यसलाई के सहयोग गर्न पर्छ भन्ने कुरो सोचेको छैन। यहाँहरूलाई मैले दुवै माननीयज्यूलाई भन्न खोजेको के हो भने हामीलाई परेका मर्का र हामी यो राज्यलाई सहयोग गर्न हामी दौडिरहेको अवस्थामा यहाँहरूले कमसेकम यहाँहरूको थलामा हाम्रो आवाज उठोस् र हामी सञ्चारमा मिडियामा यहाँहरू बोलेको सुन्न पाऊँ भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। हामी केही वर्ष अघि ऋण असुली र सेयर वृद्धि गर्ने, निक्षेप वृद्धि गर्ने तपाईँहरूलाई हामी पढाउँदै हिँड्यौँ र अब यो चरणमा आइसकेपछि हामी यहाँहरूको बिचमा व्यवसायी बन्नुहोस्, उद्यमी बन्नुहोस् र हामी संस्थाले बजारको व्यवस्था गर्छौँ, तपाईँहरूको उत्पादन हामी बिक्री उचित मूल्यमा बिक्री गर्छौँ भनेर हामी हिँड्यौँ र गत वर्षबाट हामीले सुरु पनि गऱ्यौँ, सुरुवात गऱ्यौँ।
र त्यो सुरुवात गर्दाखेरि हामी धेरै विवादमा पनि पऱ्यौँ। हामीलाई हेर्ने दृष्टिकोण यहाँका साहु महाजनले आफ्नो फट त्यो गल्ला लिने ठाउँलाई ताला लाएर तिम्रो साना किसानमा बेच्न जाऊ भएर तालाबन्दी पनि भयो। र हामीलाई एउटा बाध्यता, आज तपाईँहरूले देशभरि सुन्नुभएको छ मिडियामा, सहकारीको नामबाट यस्तो दिदीबहिनीले खाना नखा भनेर जम्मा गरेको पैसा करोडौँ अरबौँ रुपियाँ, अस्ति मात्रै यहाँहरूले सुन्नुभयो होला, 7 अरब रुपियाँ लिएर भागे। र तिनैको हालीमुहाली हाम्रो राज्यमा नीति निर्माणहरूमा छ र हामी पिल्सिएका छौँ, जसले हामीले गरिबलाई सेवा गर्न हामी दैनिक लागिरहेका छौँ। 2054मा एउटा कानुन बन्यो। त्यो कानुनले सानाकिसान कृषि सहकारी वा कृषि सहकारीले ऋण बचतको कारोबार गर्ने हो भने 70% उत्पादनमा लगानी र उत्पादनलाई बजारीकरण गर्नुपर्छ, होइन भने त्यो सहकारीको नाम राख्न पाइन्न भनेर ऐनमा उल्लेख भयो। सम्भव छ? तपाईँको 54 करोडको 70% उत्पादनमा लाएर हामी व्यवहार गर्न सक्छौँ? तराईमा केही सकिएला, के पहाडका सहकारीले सक्छन्? यो अन्धो सरकार चाहे जोसुकै त्यहाँ जाओस्। अनि हामीले एउटा आन्दोलन चलायौँ। हाम्रा दिदीबहिनीलाई माइतीले टिको लगाएका, दाजुभाइले टिको लगाएका, उनले दुई पैसा मजुरी गरेर कमाएको पैसा आफूले खोलेको सहकारीमा राख्न किन नपाउने? अनि त्यो पैसा आफूलाई दुःख पर्दाखेरि आफ्नो समस्या हल गर्न लान किन नपाउने? यो कहाँको कानुन ल्याउनु भयो तपाईँहरूले भनेर हामी निरन्तर लड्दै गइसकेपछि फेरि 75 सालमा त्यसलाई संशोधन गरेर 30%मा झारेको छ। हाम्रो माग अहिले पनि यदि यो सानाकिसान मोडललाई अघि बढाउने हो र यहाँका गरिब किसानलाई अघि माथि उठाउने हो भनेदेखि त्यो जिरोमा झर्नुपर्छ भन्ने माग हो। मैले माननीय संसदज्यूहरूलाई आफ्नो थलोमा बोल्दाखेरि यो विषयको सके यसलाई निर्णय गराइदिनु होला, न होइन भने हाम्रो पक्षमा बोलेर हामीले यहाँहरूलाई स्याबास भन्न पाइयोस् भन्ने विषयले मैले यो तर्क निकालेको हो। र हामी धान अहिले पनि किन्ने, अस्ति राधापुरमा हामी हाम्रो जिल्ला सङ्घको आयोजनामा बस्यौँ र राज्यले तोकेको 2700 कति मोटा धानको मूल्य छ र सानाकिसान सहकारीले चिसान कट्टा गर्ने र त्यो भुस कट्टा गर्ने र बजारमा 1900 2000मा चलेको छ, हामी 2425मा लियौँ अहिले र भोलिको परिस्थिति फेरि परिमार्जन गरौँला भएर अहिले हाम्रो सहकारीले 2425मा धान किन्न सुरुवात भएको छ र तपाईँको संस्थाले पनि गरेको छ। 2000मा तपाईँको लागि बजारको महाजनले लिन्छ भने तपाईँको संस्थामा 400 रुपियाँ बढी किसानलाई राहत त्यही हो हामीले दिने भनेको। र त्यसैमा नि विरोध आइराखेको छ, विरोध गर्छन् साथीहरूले। र हाम्रो त्यो कानुनबाट बच्नको लागि भोलि राष्ट्र ब्याङ्कले हामीलाई छापा मार्यो भने हामीले त्यो सुरुवात गरेका छैनौँ भने तपाईँ हामी सानाकिसान भनेर जोडिन पाउँदैनौँ र सानाकिसान भनेर हामीले बोर्ड राख्न पाउँदैनौँ। किनभने यो राज्यमा राज्यको कानुन जसले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। यो एउटा हाम्रो बाध्यता छ। माननीयज्यूहरू, यसलाई अलि गम्भीर साथ, किनभने एउटा सानाकिसानको तारातालको आज अघि धर्मजीले भन्नुभएको छ, एउटा विद्वान व्यक्ति हामीले संस्थापक अध्यक्ष पायौँ। उहाँको क्रियाकलाप, उहाँको नीति, उहाँको रोडम्याप आजसम्म अनुसरण यो संस्थाले गरेको छ र जहिले पनि उहाँको नाम लिएको छ। यो मर्का उहाँले बुझ्नुभएको छ र सम्बन्धित ठाउँमा यो जाओस् भन्ने मैले आग्रह गरेँ। र तपाईँ हामी एउटा हाम्रो बाआमाले उखान गर्छन्, फलेको आँगो नुच्छ, फल नलागेको हाँगो ठाडो बस्छ। र तपाईँहरूलाई यति राम्रो फल लागेको छ, धान्नै नसकिने भएको छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो इतिहास जहिले पनि भुल्न हुँदैन। हिजो 2800बाट सुरुवात गरेको संस्था आज 54-55 करोडबाट तपाईँहरूले सुरुवात गर्नु पुर्याउनु भएको छ। जता हेऱ्यो उतै बिल्डिङै बिल्डिङ छ, यन्त्रीकरण छ, बिउ उत्पादन छ, के के छ के के छ। त्यसले गर्दाखेरि त्यो इतिहासलाई सम्झेर आज भविष्यलाई हामीले काम गर्दै गयौँ भने हामी कहिल्यै पनि गिर्दैनौँ, अर्काको आँखी पनि बन्दैनौँ, हामी राम्रो भएर जान्छौँ। मैले तपाईँहरू शेयर सदस्यलाई आग्रह गरेको हो, जुन इमान्दार आज तपाईँहरूको प्रगति हेर्दाखेरि 98-96% लानुभएको छ। यत्रो कोभिड देशमा 2 वर्ष कोभिडले हामीलाई थला पारेको छ, विभिन्न कारणले प्रकृतिले हामीलाई ठगेर उत्पादन ठगिराखेको छ र यो अवस्थामा नि तपाईँहरूले यो अवस्थामा लाग्नु भएको छ। यो सबभन्दा धन्यवादको पात्र तपाईँहरू शेयर सदस्य हो। र यो संस्थाले हिजो 2052 सालमा द्वन्द्व सुरु भयो यो देशमा। हामी तपाईँहरूको सम्पत्ति पोको पारेर बचाउन गुलेरिया कहाँ सुरक्षा निकाय छ त्यस्तो नजिक कोठा खोलेर बसेर तपाईँहरू सुत्केरी हुँदा, तपाईँहरूको जोत्ने गोरु मर्दा, तपाईँहरू कहीँ चोटपटक लाएर हस्पिटल जाँदाखेरि सेवा आर्यौँ र त्यति बेलाका ब्याङ्कका मान्छे लघुवित्त बन्ने तपाईँहरूलाई एक पैसा पताउन आएन। आज तपाईँहरू राम्रो हुनुभएको छ। तपाईँको सानो सिरीमा कति लघुवित्त आएर बसेका छन्, तपाईँहरूलाई ठगाएका छन्, तपाईँहरू सारी फेरेर त्यहाँ जानुहुन्छ, हाम फाल्नुहुन्छ, अनि तिनले कमाएका पैसा ती धनाढ्यले लिएर बाहिर जान्छन्। न तपाईँहरूलाई बोनस दिन्छ, न तपाईँहरूलाई केही दिन्छ। हामीले बुझ्न पर्ने, तपाईँहरूले बुझ्न पर्ने विषय यो हो। आज तपाईँहरूले यहाँ ब्याज तिर्नु भएको छ, जसले कारोबार गरेको छ त्यसलाई संरक्षित बोनस भएर तपाईँहरूको संस्थाले बाँडेको छ, खातामा हालेको तपाईँको यो किताबमा उल्लेख छ। अनि तपाईँले सेयर किन्नुभएको छ, त्यसको बोनस दिएको छ। अनि तपाईँहरूका छोरा नानी आज पुरस्कृत भएका छन्, 3-3 हजार रुपियाँ तपाईँहरूको कमाइ हो। विभिन्न बहानामा यहाँहरू उद्यमी के के उद्यमी गर्नुभएको छ, त्यसको आधारमा हामी पुरस्कृत गर्ने हो। त्यत्तिकै टिको लाएर सहकारले दिन मिल्दैन। अनि ती लघुवित्तले दिन्छ, पाउनुभएछ कहिल्यै होला, कहिलेकाहीँ मासु र चिउरा खानुभएको होला, त्यो एक छाक मासु र चिउरा खाएर पुग्छ। हामी तपाईँहरूलाई सधैँभरि खान पुग्ने एउटा जाल दिने हो। हामीले त्यो जाल फालेका छौँ, तपाईँहरूका कार्यक्रममा पनि मैले बोलेको छु। त्यो जाल तपाईँहरूलाई पक्की एउटा जाल दिइसकेपछि सधैँभरि त्यो जालले माछा मारेर खानुहोस्। त्यस्तो किसिमको चिज तपाईँहरूको बिचमा हामी ल्याएका छौँ। र तपाईँहरू अहिले पनि कतै दाहिने बायाँ लाउनु भएको छ भने त्यसलाई सोचिनुहोस्। र अबको यो युगमा, यो विज्ञानको युगमा, यो शताब्दी 21औं शताब्दीको युगमा हामीले के गर्दा नाफा हुन्छ, हामी लघुवित्त लाग्दा नाफा हुन्छ कि हामी साना किसानमा बस्दा नाफा हुन्छ भन्ने तपाईँहरूका छोराछोरी धेरै तपाईँहरू पनि पढेको हुनुहुन्छ, हिसाब गर्नुहोस् र जहाँ नाफा हुन्छ त्यहाँ बस्नुहोस्, दुईटा नाउँमा खुट्टा नहाल्नुहोस्, त्यो मान्छे लड्छ। यो मेरो विनम्र आग्रह हो। धेरै चिज अहिले लघुवित्तले हामीलाई एउटा ठाडो भाषाभन्दा सौताको व्यवहार र साना किसानको कहाँ गल्ती पाइन्छ, कहीँ सानो पुवाल पायो भने उसले यत्रो पुवाल ठुलो बनाइदिन्छ र तपाईँ हामीलाई भड्काएर आफूतिर खिच्ने काम गरिराखेको छ र तपाईँहरू सतर्क हुन जरुरत छ भन्ने मेरो आग्रह हो। अस्ति राधापुरमा तपाईँहरूको धान बुढेको छ, हामीलाई थाहा छ, तपाईँहरू जानु भएन। दौलतपुरमा जाँदाखेरि कम्मर कम्मर हिलो छ, त्यहाँभित्र धान छ। कट्टु लगाएका त्यहाँका किसानले भित्र हिलोमा हात हालेर त्यो धान थुतेर सडकमा ल्याएर फालेको छ, गन्धले त्यो बाटो हिँड्न सकिँदैन। हामीले यो आपतकालमा थोरै भए पनि मलम लाउनुपर्छ भनेर 2 घन्टामा विशेष त कमरजीको सक्रियतामा 3 लाख रुपियाँ उठायौँ हाम्रो सहकारीहरूबाट र त्यसको यही तारातालमा एकदम मिलाएर सस्तो भाउमा, होलसेलको भाउमा पोका हामी 875 हो कि 80को पोका बनाउँदाखेरि 350 पोका बन्यो। मेरो साथीको छोरा बानियाजीको गाडी थियो, उहाँले निःशुल्क त्यहाँ लैदिनु भयो, हामी त्यहाँ गयौँ। र हाम्रो साना किसानलाई मात्रै होइन, यो मलम सबैलाई लाउनुपर्छ भन्दा त हाम्रो धर्मजीहरूले छनौट गरेको त 1360 एकै ठाउँमा, अर्को ठाउँमा 160, अर्को ठाउँमा 60 घर। अनि त्यसपछि धर्मजी आइदिनु भयो, एक द्वार प्रणाली छ, तपाईँहरूले हाम्रो नगरपालिकालाई हस्तान्तरण गर्नुहोस्।
हामी पछि तपाईँहरूको नामबाट वितरण गरिदिन्छौँ र तपाईँहरूलाई प्रशंसा धन्यवाद पत्र पनि हातमा पार्छौँ भन्नुभयो। हामी असाध्यै खुसी भयौँ। उहाँकै हातबाट हामीले हस्तान्तरण गरेर आयौँ। हामी पढ्दाखेरि 52-72 सालमा पन्नामा बाढ लाग्यो। दसैँको बेलामा खाने केही पनि छैन, रोएर बसेका किसानलाई साना किसानहरूले पैसा उठाएर 50औँ क्विन्टल धान र ल मजाले यो दसैँ मान्नुहोस्, भात पकाएर खानुहोस् भनेर हामीले बाँड्यौँ। यस्तो पनि हामी काम गर्छौँ। पूर्व बाढी लाग्यो, त्यहाँ पनि हामीले केही पैसा पठायौँ उठाएर। हामी एउटा सेवाको माध्यम हामीले अग्रगतिमा राखेका छौँ र हाम्रै सदस्यहरूलाई त्यो दुःख पर्दाखेरि अस्ति जिल्ला सङ्घले आह्वान गरेको छ। कालिकामा हाम्रो शेर सदस्यको छोराको दुईटै किडनी ड्यामेज छ। अहिले हामी त्यसलाई फेरि त्यो प्रत्यारोपण गर्नको लागि खर्च 6 लाख रुपियाँ चाहिँदो रहेछ, उसको घरमा केही छैन। हामी त्यसलाई सुरुवात गरेका छौँ। तपाईँहरूलाई नै आह्वान गर्छौँ, संस्थाले नै हामी हालेर त्यो एउटा साथीलाई बचाउने काम गर्छौँ। एउटा सेवामूलकमा हामी लागेका छौँ र हाम्रो जुन व्यवहार छ यसलाई राज्यले त्यत्रो आन्दोलन गरेर संविधान बनायो। त्यो संविधानमा 3 खुट्टे अर्थनीति भनेर लेखेको छ, कागजमा मात्रै लेख्यो। निजी क्षेत्र, राज्य र सहकारी। सहकारीलाई सहयोगको नाममा आदरणीय कुलप्रसादज्यू, म तपाईँको प्रदेशबाट यहाँ यन्त्रीकरण आएको छ। हामीले जोत्न जानेको यो चिज राम्रो छ भने हामी किन्न नपाउने, अनि त्यहाँ सरकारले टेन्डर खोल्ने। अहिले मात्रै घटेको घटना, मेरो पन्नामा 12वटा त्यो पावर टेलर राधापुरको ठेकदारबाट ल्याएर एकै दिन एउटै समयमा पड्केर गयो र चोक उचाल्दाखेरि असाध्यै हल्का छ। अनि राज्यले कार्यक्रम यो छ भन्छ। यी कुराहरू परिमार्जन गर्नु जरुरत छ र किसान माथिबाट पिल्सिएको छ र अनुदानका कुरा जसका कुरा बुझ्छन्, जो त्यहाँको महत्त्वपूर्ण मान्छेसित नजिक छ, अनि उसले त्यो चिज ल्याएको छ। कहीँ खाल्टो कुच्चो पोखरी अनुदान ल्याएर खायो, अनि भैँसीको फर्म बनायो, भैँसी छैन त्यो ल्याएर अनुदान खायो। वास्तविक किसानको हातमा छैन। अनि यो किसान कहिले मोह लाउने? यहाँ भनियो अघि किसानलाई अब धनी बनाउने, साना किसानलाई माथि लाने काम गरोस्। अनि त्यो पुँजी मासेर तारातलका यो 28लाई धनी हराउन सक्छ? हामी त जाल दिने हो। अनि हामीले अर्कोसित सम्बन्ध राखेर त्यहाँबाट ल्याएर सहयोग गर्ने हो। यो कुरालाई राज्यले यति नराम्रोसँग हेरेको छ, यो भनी साध्य छैन। आत्मा रुन्छ, आत्मा दुख्छ। र आज यो थलोमा एउटा नीति बनाउने एउटा माननीय संसद भएको हुनाले, माथि केन्द्रदेखि प्रदेशसम्म भएको हुनाले यी कुराहरूलाई तपाईँहरूले बोल्नुहोस्, लड्नुहोस् र किसानको हितमा केही कार्यक्रम सुधारिएर आओस् भन्ने कुरा यहाँहरूको बिचमा मैले राखेँ। यिनै कुराहरू यहाँ राख्दै तपाईँहरूको समय छैन। तपाईँहरूसित म कहिले प्रशिक्षक एउटा मास्टरको रूपमा नै आएको छु, कहिले साधारण सभा नै आएको छु। ती अवसरमा यहाँहरूको बिचमा फेरि हामी सबै कुराहरू विस्तृत राख्नेछौँ। र आज एउटा चौताराबाट निर्माण भएको संस्था आज एउटा पार्टी प्यालेसमा एउटै डेरेसमा दिदीबहिनीहरू, अघि हाम्रो शेरबहादुर सर अचम्म मानेर जानुभएको छ, अचम्म देखाउनु भएको छ। यो तपाईँहरूको सक्रियता, तपाईँका कर्मचारी, तपाईँका मुख्य प्रबन्धक डम्बरजी, उहाँको टिमको सक्रियता र यहाँका बौद्धिक मान्छे जम्मै कुलप्रसादजी अहिले पनि देशको सल्लाहकार हुनुहुन्छ, उहाँहरूको रोडम्यापको आधारमा तपाईँहरूले यो काम गर्नुभएको छ। यो निरन्तर रहोस्, यसलाई हामीले सिकाउन पाइयोस्, अर्को संस्थालाई यो सिकाउन पाइयोस् भन्ने मैले विश्वास लिएको छु।
सुख मिल्दा
रमाइदिने,
दुःख पर,
सारिदिने,
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने।
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी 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 सहकारी, हामी सबै अटाउने घर हो सहकारी।
एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
ओ एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद।
सबले पाउँछन् विचार राख्न एकै ठाउँमा सबै बसी,
सदस्यको हिसाब किताब हुन्छ हजुर पारदर्शी, हुन्छ हजुर पारदर्शी।
सुख मिल्दा
रमाइदिने, शोषण रहित समाज अनि सबै स्वरोजगार, सहकारी आर्थिक खम्बा समृद्धिको आधार।
शोषण रहित समाज अनि सबै स्वरोजगार, सहकारी आर्थिक खम्बा समृद्धिको आधार।
परिश्रमको कमाईलाई सुरक्षित गरिदिने,
पौरखीलाई सिपानी सजिलै ऋण पनि दिने, सजिलै ऋण दिने। सुख मिल्दा
रमाइदिने,
दुःख पर,
सारिदिने,
हो सुख मिल्दा रमाइदिने,
दुःख पर सारिदिने,
आफ्नै ठानी साह्रो गाह्रो भए पनि टारिदिने।
एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी, हामी सबै अटाउने घर हो।
एउटा शताब्दीको हिसाबले चतुर्थांश चाहिँ उमेर यो संस्थाले पार गरिसकेको छ। र संस्था कतिपय हामी देखिरहेका छौँ, धेरै संस्थाहरू उदय पनि भयो, अस्त पनि भयो, तर यो संस्था अहिले पनि समय सापेक्ष प्रगतिमा छ, समय सापेक्ष गतिविधि गरिरहेको छ, समय सापेक्ष यसको प्रगति, आर्थिक प्रगति, सामाजिक सेवा लगायत संस्थागत विकास गरिरहेको छ र यसैमा यो संस्था धन्य छ। यो संस्थालाई हरेक क्षेत्रबाट यहाँ हामी सबैको सहयोगले भइरहेको छ। हामी पनि निरन्तर म पनि कहिले संस्थाको सञ्चालक, कहिले सल्लाहकारको रूपमा निरन्तर यो संस्थामा आफूले सकेको सेवा छु। र यो संस्था हिजो केही कालान्तरमा यो संस्थाभन्दा अझ राम्रो खालको परिवेश सिर्जना हुन्छ कि भनेर हामीले हेऱ्यौँ। यो संस्थालाई धेरै आरोप प्रत्यारोप पनि भए, संस्थाले उचित हिसाबको चाहिँ प्रगति गरिरहेको छैन र किसानको हितमा छैन भन्ने कुरा पनि केही परिवर्तनगामी शक्तिहरूले यो कुरा ल्याए। तर आज हामी देखिरहेका छौँ योभन्दा अरू परिस्थिति निर्माण भयो। आज यही संस्थाको सेवा, यही संस्थाले दिइरहेका कुराहरू नै योभन्दा अझ राम्रो हिसाबले सामाजिक क्षेत्रमा हामीले देखिरहेका छौँ। र यसैले प्रतिस्पर्धा भयो भने त्यो हामी चाहिँ सुनलाई पनि कसीमा लगायौँ भने थाहा हुन्छ कि त्यो कुन नम्बरको सुन। त्यसरी नै संस्थागत हिसाबले योभन्दा राम्रो अझ गर्नु जरुरी छ, हामी पनि चाहिरहेका छौँ, अझै राम्रो हुनु जरुरी छ, अझै नै प्रगतिगामी हुनु जरुरी छ, अझै सेवामुखी हुनु जरुरी छ। तर यत्तिकै पनि भएन भने के हुन्छ? त्यसैले जे सेवा भइरहेको छ अहिले सापेक्ष रूपमा हेर्दा यो संस्था प्रगतिमा छ। आज 34-35 करोडको कारोबार गरिरहेको छ। सबै क्षेत्रमा यहाँहरू जस्तो यति धेरै सङ्ख्यामा दिदीबहिनीहरू दाजुभाइहरू लागिरहनु भएको छ र यो संस्थाको मैले यो प्रगति सोलो गोलोको कुरा गरिरहेको छु। र यसले अब हामीले गर्नुपर्ने त धेरै छ, यसैमा हामी पूर्ण सन्तुष्टि हुँदैन। मानवीय जीवन पनि चाहिँ पर्फेक्ट सेटिस्फ्याक्सन हुन सक्दैन, सन्तुष्टिका पनि मात्रात्मक हुन्छ। त्यसैले अब यो संस्थाले उद्यमशीलताको काम गर्नुपर्छ। अब नियमित बचत मात्रै होइन, बचत त जरुरी छ, गरिरहने कुरा हो। अब उद्यमशीलताको विकास गरेर हामी यहाँ अहिले हामीले हेरिरहेका छौँ, जनप्रतिनिधित्वको क्षेत्रमा पनि हामी छौँ, नीति निर्माणको क्षेत्रमा पनि हामी छौँ र यहाँ प्रमुख रूपमा समस्या देखिएको बजारको समस्या हो। हाम्रो देशमा बजारको समस्या छ। दुईटा ठुला देशहरू, दक्षिणको भारत, उत्तरको चीन, धेरै पुँजी भएका, प्रविधि भएका, बजार भएका देशहरू छन् र त्यहाँको किसानले पाउने सहुलियत धेरै छ, त्यहाँको उत्पादनको रेसियो हाई छ। त्यसैले हामीले प्रतिस्पर्धा गर्न समस्या छ। त्यसैले यो मुलुकमा बजारकै समस्या पहिला हो। र अहिले पनि नीति निर्माणको तहमा हुन त हाम्रो सञ्चालक, केन्द्रीय चाहिँ सञ्चालक पूर्ण शर्माजीले पनि कुरा उठाउनुभयो, केही लोक्सहरू छन्, केही कुराहरू अझै पनि ध्यान नपुगेका कुराहरू छन्। नीति निर्माणमा हामी करेक्सन गर्ने कुरामा निरन्तर रूपले लागिरहेका छौँ, तर यो पहिले सिर्जना गर्नु र भन्नुमा फरक हुन्छ। र अहिले पनि काम कुरा गर्ने कुराहरू हामी चाहिँ नियमनकारी निकायमा छौँ, माननीयको हिसाबमा छौँ। हामी कार्यकारीको हिसाबले हेर्दा अहिले नेपालको परिवेशमा तीन तहको सरकार छ र तीन तहका सरकारका चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ सरकारका चाहिँ संसदहरू छन्। स्थानीय तहको संसद छैन, राज्यका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छ। केन्द्रसँग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनै तह छ। प्रदेशसँग न्यायपालिका छैन, कार्यपालिका र व्यवस्थापिका छ र स्थानीय तहसँग कार्यपालिका छ। र अहिले हेर्दा हामीले वार्ड अध्यक्ष, मेयर, उपमेयर, मुख्यमन्त्री र मन्त्रीहरू, प्रधानमन्त्री र मन्त्रीहरू यति कार्यकारी हुन् पदहरू, अरू हामी नियमनकारी निकायमा छौँ र निरन्तर हामीले नीतिगत हिसाबले अनुकूल हिसाबको नीति बनाउने कुरामा हामीले पहल कदमी गरिरहेका छौँ र बनाउने कुरा बाँकी छ। अब हाम्रो मुलुकमा धेरै राजनीतिक अस्थिरता, धेरै प्रोपोगन्डा र आपसी बेमेल आदि कारणले अग्रगमन हुन अपेक्षित हुन सकिरहेको छैन। हामीले त यहाँ खामो खाइरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ हामी कहाँ पनि त बहुदल छ स्थानीय तहमा, हामी अलग अलग पार्टीमा छौँ, अलग अलग ठाउँमा भोट हाल्छौँ र कहिलेकाहीँ राजनीतिक प्रतिस्पर्धा पनि गर्छौँ, तर संस्थागत हिसाबले हामीले बिग्रन दिइरहेका छौँ। बहुवादी समाज हो, विचारमा विभिन्नता हुन सक्छ, तर हामीले त्यहाँ ध्यान पुर्याएनौँ, सोच पुर्याएनौँ, होसपूर्वक सचेतनतापूर्वक काम गरेनौँ भने हाम्रा संस्थाहरू बिग्रिन्छ र प्रजातन्त्र नै बिग्रिन्छ। प्रजातन्त्र भनेको वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता र स्वतन्त्र ढङ्गले सङ्घ संस्था खोल्न पाउने आर्थिक स्वतन्त्रताका कुराहरू पनि छन्। र ती कुरा पछाडि पर्छ भनेर हामीले होसको हवासपूर्वक यहाँ स्थानीय तहमा काम गरिरहेका छौँ। कहिले पनि हामीले संस्थालाई बिग्रन दिएका छैनौँ र संस्थालाई राजनीतिको चाहिँ मारमा पर्नबाट हामीले जोगाइरहेका छौँ। खिच्रोतानीको मारमा राजनीतिले त सँगै हुनुपर्छ, राजनीति सेवामूलक हुनुपर्छ, जनताको सेवामा, राष्ट्रको सेवामा र जनता र राष्ट्रको चाहिँ उन्नतिमा राजनीति हुनुपर्छ। तर कहिलेकाहीँ राजनीति अन्धो पनि भइदिन्छ र त्यो हुनबाट हामीले बचाइरहेका छौँ। अब धेरै लामो कुरा गर्नुभन्दा पनि अब यहाँहरूले निर्वाचनको हिसाबले भन्दा पनि अब हामी उद्यमशीलताको विकास गर्नुपर्छ। अरबको खाडीमा गएर 50 डिग्रीको तापक्रममा हाम्रा युवाहरू जाने कुरा, एकपटक पैसाको बाली ल्याउने अनि पैसा चाहिँ फेरि उस्तै अवस्थामा फर्किने कुरा भइरहेको छ। हामी देखिरहेका छौँ पुँजी सहरतर्फ पलायन भइरहेको छ, श्रम शक्ति विदेशतर्फ पलायन भइरहेको छ, गाउँघरमा अहिले पनि समस्या छ। त्यसैले उद्यम हामीले पेसा व्यवसाय गर्दा कृषि कुरा, कृषिमा आधारित यो संस्था छ। त्यसैले हामीले बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन, बङ्गुर पालन र विभिन्न खालका तरकारी खेतीहरू र परम्परागत अन्न बालीतर्फ गहुँ, धान, मकै आदि धेरै हिसाबले प्रदेशले हामी नीति बनाउँदा यो क्षेत्रमा हामीले बनाइरहेका छौँ। र त्यहाँ कहीँ कहीँ खराबी भएको होला कार्यान्वयन पक्षमा, कार्यान्वयन गर्ने पक्षतर्फ पनि खबरदारी बेलैमा गर्नुपर्छ। तर प्रदेशको हिसाबले स्थानीय तहले सङ्घीय हिसाबले पनि अगाडि बढिरहेका छन्। प्रदेशको हिसाबले म प्रदेशको सांसद भएको कारणले धेरै कुराहरू कृषिसँग आधारित कुराहरूलाई सहकारी मार्फत जानुपर्छ भनेर किसानले उत्पादन गरेका, बजारको लागि चाहिँ व्यवस्था गर्न नसकेका र बजारमा ठुलो पैमानाको हिसाबले ट्रक नभरिने, ट्र्याक्टर पनि नभरिने, तर उत्पादन गरेको चिज खेर जाने त्यस्तो हुन्छ कि भन्ने हिसाबले बजार प्रवर्धन गर्ने गरी गत वर्षदेखि नै हामीले सहकारीको छाता सङ्गठनलाई 50 लाख रुपियाँ प्रदेशले दिने र त्यो हिसाबले वस्तुहरू खरिद गर्ने हिसाबले कार्यक्रम अगाडि बढिरहेको छ, सायद यहाँ पनि भएको होला। त्यसै गरी सबै क्षेत्रमा सहकारी यो सङ्गठित संस्था भएको हुनाले यो यसको आफ्नै हिसाबले पुँजी र प्रविधि पनि भएको कारणले सहकारी मार्फत जानुपर्छ भनेर हामीले प्रदेशमा सुझाव दिइरहेका छौँ। र अहिलेको सरकारको फेरबदल भइरहेको छ, गठबन्धनको सरकार बनिरहेको छ र हिजोको 6वटा मन्त्री मन्त्रालय चलाउने ठाउँमा अहिले 17वटा मन्त्रालय 17वटा मन्त्रीले चलाउनु पर्ने भएको हुनाले धेरै कार्यभार सञ्चालनै छ। र त्यही अब विकास निर्माणमा कति रकम आउँछ, केही योजनाहरू काटिएका पनि छन्, अब कसरी जान्छ त्यो हेर्नै बाँकी छ। र अहिले पनि हामी निरन्तर रूपले जनप्रतिनिधित्वको क्षेत्रबाट उठाउनुपर्ने नीति निर्माणका कुराहरू, विकास निर्माणका कुराहरू, कृषिलाई आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, यान्त्रिकरण गर्ने र वैज्ञानिकीकरण गर्ने कुरामा हामी हाम्रो ठाउँबाट लाग्ने कुरामा हामी स्पष्ट छौँ। त्यो हिसाबले हामी लाग्नेछौँ। र अहिले धेरै लामो कुराहरू भन्दा पनि यहाँहरू सबैलाई संस्था अझै प्रगतिमा जाओस् र सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गरेँ। हस्त धन्यवाद। र सँगसँगै हाम्रो चाहिँ लामो समयसम्म प्रबन्धकको रूप हिसाबले काम गर्नुभएको गीता न्यौपानेजी र अझै पनि उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र खुसी राजी साथ जीवनयापन गर्ने बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालकज्यूहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीहरू, संस्थाको तर्फबाट सबैभन्दा पहिला फुलमाला अबिर लगाएर उहाँलाई सम्मानको साथसाथै विदाई कार्यक्रम पनि सँगै जोडेका छौँ र यो महत्त्वपूर्ण कार्यक्रममा यसमा नै पनि जोडेका छौँ कि आजका विशिष्ट अतिथिज्यूले उहाँहरूलाई एउटा कदरपत्र पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला संस्थाको तर्फबाट अध्यक्ष श्री प्रेम कृष्णज्यूले धर्मराज न्यौपाने पद्म प्रसाद अधिकृतज्यू एवं गीता न्यौपानेका श्रीमान हुनुहुन्छ। यसमा नै पनि हामीले उहाँलाई दुवैलाई सँगसँगै जोडेका हौँ। कार्यक्रम छ, छायाङ्कन पनि उत्तिकै महत्त्व छ। सबैजना नअट्टिएला र तपाईँलाई पालो आउँछ। अन्तर समूहका अध्यक्षज्यूहरू कृपया आफ्नो माला लिएर बढीमा 12 जना मात्रै भयौँ हामी, त्यहाँभन्दा बढीलाई भिडभाड बढ्नेछ, समयको पाबन्दी त्यसैले हामीले ख्याल गर्नुपर्ने।
पछाडिबाट जानु है, पछाडिबाट है, मेरो पछाडि,
त्यसैले अहिले धर्म सरलाई र गीता न्यौपाने म्याडमलाई हामीले संयुक्त रूपमा यस संस्थाबाट विदाई गर्दैछौँ, सम्मान गर्दैछौँ र संस्थाको तर्फबाट अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रबन्धकज्यू, अन्य सञ्चालकज्यूहरूले उहाँहरूलाई फुलमालाहरू दिएर सम्मानसहित विदाई गरिरहनु भएको छ।
मेरो पछाडिबाट जानु न, मेरो पछाडिबाट, मेरो पछाडिबाट जानु है बुवा, मेरो पछाडिबाट,
संस्थाको तर्फबाट तयार पारिएको मायाको चिनो पनि हस्तान्तरण गर्ने कार्यक्रम छ।
पछाडिबाट जानु।
धेरै निकै प्रतिकूल अवस्थामा संस्थामा समर्पित भएर यहाँ संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, संस्थाका कर्मचारी हुनुहुन्छ। जुन इतिहास हामीले लिएका छौँ यसको एकदम पनि पुरा गरेर 25 वर्ष संस्था अर्को वर्ष लाग्दैछ। यस बिचमा अब आफ्नो स्वास्थ्यका कारणले, पारिवारिक समस्याको कारणले, दूरीको कारणले पनि आफूलाई आराम राख्नुपर्ने बाध्यता कारणले उहाँले संस्थाबाट विदाई हुनुभएको छ। यो क्षण केही अप्रिय पनि छ, तर उहाँको भावी जीवन सुखमय बनोस् र सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। र अन्तर समूहका अध्यक्षज्यूहरू कर्मचारी एकवटा माला ल्याएर दुवैजनालाई लगाइदिने व्यवस्था मिलाइदिनु हुन। त्यसै प्रत्यक्ष रूपमा तर्फबाट तयार पारिएको कदर पत्रलाई वाचन गरेर हस्तान्तरण गरिदिन अनुरोध गर्छु। र त्योभन्दा पूर्व संस्थाको तर्फबाट यो चाँदीको कलुवा संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, लेखा समितिका संयोजकज्यूले संयुक्त रूपमा गीता म्याडमलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्छु। अब उहाँहरूको यो हस्तान्तरपछि हामी लगत्तै आजका प्रमुख अतिथिबाट गीता न्यौपानेज्यूप्रति सम्मान र कदर गर्दै तयार पारेको कदर पत्रलाई वाचन गरेर हस्तान्तरण गर्न गएका छौँ। 25 वर्षसम्म प्रत्येक शेयर सदस्यको घर घरमा पुगेर निरन्तर रूपमा सेवा गरिरहनुभएका हाम्रोमा संस्थाप्रति दिने माया सुझावहरूलाई पनि निरन्तरता राख्नुहुनेछ भन्ने संस्थालाई अपेक्षा राखेको छ। हजुर, ठिक छ, अलि पछाडि अब सबैलाई प्रत्यक्ष गरौँ। हजुर, आजका अतिथिज्यूहरू, सरकारी अभियन्ताहरू, हाम्रा पूर्व हजुर, हाम्रा साना किसान, ताराताल साना किसानका सम्पूर्ण शेष सदस्यहरूले हाम्रा प्रबन्धक गीता नेपालज्यूलाई माल्यार्पण गर्ने कार्यक्रम चलिरहेको छ। संस्थाका साथीहरूको तर्फबाट चाँदीको करुवासहित एउटा सम्मान, आफ्नो एउटा माया उपाध्यक्षज्यू, लेखा समिति र मुख्य प्रबन्धक सहित सम्पूर्ण टिमबाट नै संयुक्त रूपमा उहाँहरूलाई
एकछिन आमा, एकछिन, एकछिन आमा, एकछिन।
मायाको चिन्ह हस्तान्तरण भइरहेको छ। फुलमाला दिने काम भइरहेको छ। हाम्रा सहकारी अभियन्ता पूर्ण शर्माज्यू, कुल सरलाई म अनुरोध गरेँ, कृपया यहाँले नियुक्ति दिएर यहाँलाई प्रशिक्षण हामी यो अवस्थामा आइपुगेका छौँ। फुलमाला हस्तान्तरण पछाडि छ सर, म अनुरोध गर्छु। सहकारी गीत नागरिकको गीत, हाम्रो जुन सहकारी गीत थियो बिहान बजाएको रेडी गरिदिनु होला। तपाईँको टेक्निसियन पनि हुन्छ र इन्जिनियर पनि हुनुहुन्छ। हजुर, अब यसपछि अब हजुर भाइ अर्को माइक पनि ठिक पार्ने भाइ, प्रति भाइ ठुलो माइक्रोफोन, गीत अडियो रेडी बजाउने डबल सर माइक्रोफोन यता सर।
त्यो हाम्रो प्रमुख अतिथि त्यहीँबाट हस्तान्तरण गर्दा हुन्छ। हजुर, आजका प्रमुख अतिथिज्यूबाट संस्थाबाट गरिएको यो सम्मान, यो कदर पत्र वाचन गर्दै हुनुहुन्छ र वाचन गरिसकेपछि संयुक्त रूपमा हाम्रा धर्मराज न्यौपाने सर र गीता न्यौपाने म्याडमलाई संयुक्त रूपमा हस्तान्तरण गर्दैछौँ।
साना किसान कृषि सहकारी संस्था लिमिटेड, मधुबन नगरपालिका 7, प्रगति बजार बर्दिया, लुम्बिनी प्रदेश, नेपाल। ताराताल सानाकिसान कृषि सहकारी संस्था लिमिटेड, मधुबन नगरपालिका 7, प्रगति बजार बर्दियामा मिति 2055 असोज 4 देखि 2078 साल असोज 31सम्म प्रबन्धक पदमा रही संस्थाको व्यावसायिक विकास, उन्नति, प्रगतिका साथै कुशल प्रबन्धकको रूपमा जिम्मेवारी वहन गरी सहकारी अभियानमा उल्लेखनीय योगदान पुर्याउनु हुने मधुबन नपा 7 गङ्गाबस्ती निवासी श्री गीता न्यौपानेज्यूप्रति उच्च कदर गर्दै यो कदर पत्रबाट सुशोभित गरिएको छ। सुखद भविष्य साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुशोभित मिति 2078 साल 7 महिना 25 गते, 24औँ वार्षिक साधारण सभा। मुख्य प्रबन्धक डम्बर केसी, गणेशबहादुर छेत्री विशिष्ट अतिथि नगर प्रमुख मधुबन, मान्य कुलप्रसाद पोखरेल विशिष्ट अतिथि प्रदेश सभा सदस्य लुम्बिनी प्रदेश, मान्य विमला विक प्रमुख अतिथि प्राथमिक सभा सदस्य एवं पूर्व उद्योग वाणिज्य आपूर्ति राज्य मन्त्री र प्रेम तिमिल्सिना सभा अध्यक्ष। यो कदर पत्रमा लेखिएको बेहोरा यहाँहरूलाई मैले वाचन गरेँ।
गीता न्यौपाने म्याडमलाई अनि हाम्रो धर्म सरलाई पनि। यो कुरा निकै लामो रहनेछ, तर रहने थियो, तर हामी समयको पाबन्दीमा रहेको कारणले यसलाई अहिले यसलाई छुट्याएर हामी हस्तान्तरण गर्ने कार्यक्रम छ। जोरदार ताली बजाइदिनु होला, सम्मान व्यक्त गरिदिनु होला। टेक्निसियन भाइ रेडी, सहकारी गीत, क्ल्यापिङ र
प्रमुख अतिथि निमा सभापतिज्यू, संस्थाका पदाधिकारीहरू, प्रबन्धकज्यू, उपस्थित यस संस्थाका सदस्यज्यूहरू, विभिन्न समितिका पदाधिकारीज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, उपस्थित पत्रकारज्यूहरू, सम्पूर्ण मेरो सहकर्मी मित्रहरू, सर्वप्रथम यस संस्थालाई निरन्तरता दिने क्रममा विभिन्न कालखण्डमा सहायता प्राप्त गर्नुभएका सम्पूर्ण सेयरधनीज्यूहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस गरिमामय साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। करिब 25 वसन्त अविरत सेवा गरी मेरो प्राणभन्दा प्यारो यस साना किसान सहकारी संस्था लिमिटेडको प्रगतिको यो अवसरमा यहाँसम्म आइपुग्दा हरेक क्षणमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा अग्रज अभिभावकज्यूहरू, मेरा प्रेरणाका स्रोत हाम्रा शेरधनीज्यूहरू, सञ्चालकज्यूहरू, प्रबन्धक लगायत सम्पूर्ण मेरा सहकर्मी साथीहरूमा काम गर्ने दौरानमा अन्जानमा मबाट कुनै गल्ती भएको भए क्षमा चाहन्छु। मेरो जीवनको युवा अवस्थादेखि आजसम्म आइपुग्दा करिब 25 वसन्त पार भएछ। यो लामो समय तपाईँहरूसँग रहने सौभाग्य मैले प्राप्त गरेँ। मेरो पवित्र संस्थानमा अनवरत सेवारत रही आजबाट विधिवत रूपमा विश्राम लिए पनि मबाट हुने सहयोग, सद्भाव, माया मेरो यो पुण्य भूमिमा पवित्र संस्थालाई सधैँ रहनेछ। अन्त्यमा मेरो जागिरी जीवनको अन्तिम क्षणमा यस गरिमामय सभामा मलाई माया गर्दै दुई शब्द राख्न शुभ अवसर दिनुहुने सम्पूर्ण आयोजक मण्डललाई धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ अन्त गर्दछु। जय सहकारी, धन्यवाद।
हजुर, अत्यन्तै भाव विह्वल भयौँ हामी सबैजना।
यो स्वाभाविक पनि छ, मानिसको जीवनमा मिलन बिछोडलाई केही पीडा महसुस हुन्छ नै। यसमा नै पनि हामी भावुक भयौँ कि म्याडमलाई हामीले सुरुबाट चिन्यौँ, जान्यौँ, तैपनि हामी सँगै हुनेछौँ। उहाँहरू पनि यस संस्थामा निरन्तर रूपमा शेयर सदस्यको रूपमा रहिरहनुहुनेछ, आइरहनुहुनेछ, माया गरिरहनुहुनेछ। धर्म सरका अमूल्य सुझावहरूले यो संस्था अगाडि बढाउन निकै महत्त्वपूर्ण भूमिका खेलेको हामी महसुस गरिरहेका छौँ। धर्म सरकार आज कार्यक्रम दोस्रो सत्रमा पनि जानु छ, तसर्थ आफ्ना भनाइ र विचारहरू राखिदिनु हुन आजका प्रमुख अतिथि एवं सम्माननीय सांसद एवं पूर्व मन्त्री विमला विकजीलाई म मञ्चमा निम्ताउँछु। प्रमुख अतिथिज्यू।
ताराताल सानो किसान कृषि सहकारी संस्थाको यो 24औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा हामी उपस्थित भइरहेका छौँ। यो उद्घाटन सत्रका अध्यक्ष तथा संस्थाका अध्यक्षज्यू र यो कार्यक्रमका विशिष्ट अतिथिको रूपमा हुनुभएका प्रदेश सभाका सदस्यज्यू, मधुबन नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी सहकारी आन्दोलनका अग्रज पूर्ण शर्माज्यू र विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू र यस सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारी सबै सदस्यज्यूहरू, संस्था अन्तर्गत गठन भएका विभिन्न समिति उपसमितिका पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू र उपस्थित हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सञ्चारकर्मी साथीहरू सबैजनालाई म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै यो सहकारी संस्थालाई विकास गर्न, यसको उन्नति गर्न, यसको प्रगति गर्न र यो सहकारी संस्थामा सदस्य रहनुभएका शेयरधनीज्यूहरूको प्रगति र उन्नतिका लागि आफ्नो जीवनको ऊर्जावान समय 25 वर्षभन्दा बढी यो सहकारी संस्थामा यहाँहरूसँग हामीसँग हातेमालो गरेर बिताउनु भएको गीता म्याडमलाई औपचारिक रूपमा जागिरबाट बिदा गऱ्यौँ र यो क्षणले हामीलाई असाध्यै दुखी तुलाएको छ र उहाँको ऊर्जावान समय हाम्रो सहकारीका लागि अत्यन्तै महत्त्वपूर्ण रह्यो। गीता म्याडम र उहाँहरू जस्तै अरू कर्मठ कर्मचारीहरूको इमान्दारिता, कामप्रतिको लगनशीलता र क्रियाशीलताका कारणले नै आज हाम्रो सहकारी पश्चिम नेपालकै अब्बल र बलियो सहकारीको हिसाबले स्थापित हुन सफल भएको छ। म म्याडमलाई यस महत्त्वपूर्ण योगदानको लागि कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु र हामी अघिदेखि धेरै कुरा गरिसकेका छौँ र उहाँले जागिरको जीवनमा यो संस्थामा रहेर निकै महत्त्वपूर्ण काम गर्नुभयो, सहकर्मी साथीहरूसँग निकै राम्रो टिमवर्क गर्नुभयो, सञ्चालकज्यूहरूसँग निकै राम्रो सहकार्य गर्नुभयो र यसका शेयरधनी सदस्यहरूसँग चाहिँ निकै राम्रो हार्दिकताका साथ चाहिँ आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो भन्ने कुरा आजको यो विदाईको कार्यक्रम र यसले हामीलाई पुर्याएको पीडा र हामीमा भएको एउटा भाव विह्वलता यो सबै कुराले प्रकट गर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र औपचारिक रूपमा कागजी हिसाबले यो सहकारीबाट उहाँ बिदा हुनुभयो होला, तर भावनात्मक हिसाबले उहाँ सधैँ सहकारीसँग रहिरहनुहुनेछ, जोडिरहनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अब गीता म्याडमले आफ्नो जागिरको क्रममा हासिल गरेका अनुभव, सिकेका सिप, प्राप्त गरेका ज्ञानहरूलाई अब यो सहकारी मात्रै नभएर नेपालको सबै सहकारी आन्दोलनलाई महत्त्वपूर्ण एउटा सम्पत्ति निधि र एउटा स्रोतको रूपमा रहनेछ र त्यो योगदान उहाँले अझै गर्नुपर्नेछ, अझै फराकिलो योगदान गर्नुपर्ने समय आएको छ भन्ने मलाई लाग्छ। र उहाँले बिचमा आफूलाई शारीरिक रूपमा थुप्रै कठिनाइहरू पनि बेहोर्नुभयो, तथापि सहकारीको कामलाई निरन्तरता दिनुभयो। यसर्थ पनि उहाँको योगदानलाई म सम्मान गर्न चाहन्छु। र अघि हामीले अध्यक्षज्यूको प्रतिवेदनको सारांश पनि सुन्यौँ र प्रबन्धकज्यूले पनि केही कुरा सहकारीको तर्फबाट राख्नुभयो। त्यो सबै कुरा सुन्दा यो सहकारी 29 जना सदस्यहरूबाट र 2900 पैसाबाट शुभारम्भ गरेको यो सहकारी आज 2800 भन्दा बढी शेयर सदस्यहरू र 54 करोडभन्दा बढी कारोबार गर्ने यो अवस्थामा पुगेको छ र पश्चिम नेपालकै बलियो, अब्बल र सफल सहकारीको रूपमा चाहिँ पहिचान कमाउन सफल भएको छ। यो सहकारीको यो अहिलेसम्मको यो प्रगतिको लागि यसका अहिलेका र योभन्दा पहिलाका निवर्तमान सञ्चालकज्यूहरू सबैप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले त हाम्रो ठाउँको, हाम्रो गाउँको सहकारी हेर्दै आएका थियौँ, अन्त पनि यस्तै होला भन्ने लागेको थियो, तर अघि हाम्रो इलाका प्रबन्धक चौधरी सरको अभिव्यक्ति सुन्दा हाम्रो सहकारी नेपालमै अब्बल रहेछ भन्ने मैले महसुस गरेँ। किनभने उहाँ एउटा कर्मचारीको हिसाबले हेटौँडा बसे भन्नुभयो, भैरवा बसे भन्नुभयो, अरू विभिन्न ठाउँमा बसेको अनुभवहरूलाई हाम्रा सुनाउनुभयो र यी सबै अनुभवहरू सुन्दा यो सहकारी जस्तो उत्तम र उत्कृष्ट यो खालको व्यवस्थापन मैले अन्त देखिनँ भन्दा हामी निकै कुशल व्यवस्थापनका साथ अगाडि बढेका रहेछौँ भन्ने कुरा मैले महसुस गरेँ। यसर्थ पनि सञ्चालकज्यूहरू, प्रबन्धकज्यू, मुख्य प्रबन्धकज्यू सहित सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद र बधाई व्यक्त गर्न चाहन्छु। र सहकारीको कुरा गर्दा मलाई सहकारीको क्षेत्रमा त्यति धेरै अनुभव छैन, तर अघि हाम्रो सहकारीको ब्याङ्कको इलाका प्रबन्धक शेरबहादुर चौधरी सरले भनेको कुरा सुन्दा उहाँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो। यो सहकारी पुँजी वृद्धिमा पनि अब्बल छ, यसको पुँजी गुणात्मक रूपमा वृद्धि भइरहेको छ र अरू सहकारीसँग तुलना गर्दा यो धेरै अब्बल छ, अगाडि छ भन्ने विश्लेषण गर्नुभयो। पुँजी यसले प्राप्त गरेको लाभलाई सेयर सदस्यहरूलाई वितरण गर्ने, लाभांश वितरण गर्ने कुरामा पनि यो अब्बल छ भन्ने कुरा उहाँले चर्चा गर्नुभयो, प्रशंसा गर्नुभयो। र त्यति मात्र नभएर व्यवस्थापन निकै कम व्यवस्थापनको खर्चले कुशल व्यवस्थापनका साथ अगाडि बढेको कुरा उहाँले टिप्पणी गर्नुभयो। उहाँहरू जानकार हो, विज्ञ हो यो विषयमा। यो सबै कुरा हेर्दा सहकारी हामीले जसरी बाहिर देख्दा अत्यन्तै राम्रो, अत्यन्तै व्यवस्थापन, अत्यन्तै अनुशासन र अरू सबै कुरा जसरी हामीले देखिरहेका छौँ, त्यस्तै गरेर यो सहकारी भित्री अनुशासन, भित्री पारदर्शिता र भित्री व्यवस्थापनमा पनि अब्बल रहेछ भन्ने कुरा मैले महसुस गरेँ। यसर्थ पनि सहकारीका सञ्चालकज्यूहरू सबै टिमलाई चाहिँ म हार्दिक धन्यवाद र बधाई दिन पनि चाहन्छु। र समय निकै घटिसकेको छ, म धेरै कुरा भन्दिनँ, म तिनवटा कुरा भन्छु। एउटा, अहिले महिला दिदीबहिनीहरूको यो आर्थिक कारोबारमा गुणात्मक हिसाबले, सङ्ख्यात्मक हिसाबले सङ्ख्या ठुलो देखिँदै आइरहेको छ। यही मात्र हेर्नुभयो पनि यो सञ्चालक समितिमा पनि लगभग लगभग 90% भन्दा बढी महिलाहरू सञ्चालक समितिमा भएको देखिन्छ। यसको सेयर सदस्य हेर्ने हो भने पनि त्यही खालको एउटा उल्लासमय उपस्थिति देखिन्छ र अरू अरू ठाउँमा पनि यस्तो खालको देखिँदै गइरहेको छ। एउटा आँकडाभन्दा, एउटा किताबभन्दा, एउटा प्रतिवेदनभन्दा महिलाहरूको आर्थिक कारोबारमा महिलाहरूको ठुलो हिस्सा, ठुलो सहभागिता छ भनेर भन्न कुनै अप्ठ्यारो मान्न पर्दैन। तर महिलाको गोजीमा भएको पैसा महिलाको नियन्त्रणमा छ कि छैन, महिलाको पाकेटमा भएको पैसा महिलाले आफूलाई इच्छा लागेको तरिकाले खर्च गर्न पाउँछ कि पाउँदैन, कि महिला छाप लाउने स्ट्यान्ड मात्रै भइरहेको छ, बासको बोकेर जाने, छाप लगाइदिने, ऋण बोकेर जाने, घर लगेर पैसाको पिठो छोरालाई, श्रीमानलाई, ससुरालाई दिनुपर्ने र किस्ता तिर्न पर्दाखेरि महिला फेरि लुकेर भागेर माइती हिँड्नु पर्ने अवस्था छ कि छैन भन्ने कुरा आजको प्रमुख कुरा हो। त्यस कारणले गर्दा मैले यही सहकारीमा आरोप लगाएको होइन कि महिला हामी जसरी सदस्यताको हिसाबले, सङ्ख्याको हिसाबले आर्थिक कारोबारमा धेरै देखिरहेका छौँ, अरू उत्पादनको क्षेत्रमा पनि त्यही हिसाबले महिलाहरू अगाडि बढ्न सकौँ अनि मात्रै महिलाहरू सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। आज हामीले महिला विरुद्ध हुने हिंसाको कुरा गर्छौँ। महिला विरुद्ध हुने हिंसा किन यति धेरै भइरहेको छ भन्दा त्यसको पहिलो कारण महिलाहरू आर्थिक कुरामा महिलाहरूको अधिकार छैन। आर्थिक कारोबारमा महिलाको आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्न पाइरहेका छन्, यस कारणले भइरहेको भन्ने कुरा आउँछ। आज महिलाहरू राजनीतिक हिसाबले निकै अगाडि बढिरहेका छौँ, तर पनि महिलाहरू आर्थिक हिसाबले आफ्नो अधिकार आफूले प्रयोग गर्न नसकिरहँदाखेरि त्यो दीर्घायु रूपमा हुन सकिरहेको छैन। त्यसैले यो अवस्थामा अब महिला दिदीबहिनीहरूलाई मैले यहाँलाई पुरुषहरूलाई आरोप लगाउन खोजेको होइन कि अब तपाईँ हामी उत्पादनमा नजोडे हुँदैन, उत्पादनमा जोडिनै पर्छ। अघि यस प्रबन्धकज्यू लगायत अध्यक्षजीले पनि भन्दै हुनुहुन्थ्यो, करिब करिब एउटै ठुलो राम्रो खालको व्यवसाय गर्नका लागि 50 लाखसम्म को लगानी यही सहकारीले दिन सक्ने, यही संस्थाले दिन सक्ने कुरा राख्नु भएको थियो। भनेपछि अब पैसा खोज्नलाई हामी लगानी नपाएर व्यवसाय गर्न सकेनौँ, लगानी नभएकै कारणले गर्दा उत्पादनमा जोडिन सकेनौँ भन्ने खालको समस्या करिब करिब अब हल हुँदैछ, अब न्यूनीकरण हुँदैछ। अब हामीलाई योजना चाहिएको छ, निरन्तरता चाहिएको छ र इमान्दारिता चाहिएको छ। त्यो कुरा जोडेर अब हामी उत्पादनमा जोडौँ। अरू कुनै कारणले गर्दा अब नेपालमा महिलाहरू पछि पर्न पर्ने अवस्था छैन। हामीले अब अंशमा समानताको कुरा कायम गरिसक्यौँ, वंशमा समानताको कुरा कायम गरिसक्यौँ, उपस्थित र प्रतिनिधित्वको कुरामा हामी अगाडि बढ्दैछौँ। तर यसलाई निरन्तरता दिनका लागि अब हामी उत्पादनमा जोडिन पर्छ। यस्ता सहकारी संस्थाहरूसँग जोडिएर यहाँबाट लिएका पैसाहरूले हामीले आफ्नो अनुभव, आफ्नो स्रोत, आफ्नो साधन र आफूले गर्न सक्ने कुरा के छ त्यसमा जोडिएर उत्पादनमा अगाडि बढ्न सकियो भने हामी अरू कुनै कारणले गर्दा अब पछाडि पर्नु पर्दैन भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले हाम्रो मधुबनको कुरा गर्न चाहन्छु। हामी मधुबन असाध्यै हाम्रो मधुबन राम्रो मधुबन बनाउन हामी सफल हुँदैछौँ र अब मधुबन नगरपालिका कुनै हिसाबले हामी पछाडि पर्ने अवस्था छैन, हामी धेरै हिसाबले अगाडि बढ्दै गइरहेका छौँ, बढिरहेका छौँ। र अघि हाम्रो सुरुमा हाम्रो मेयर साहबले पनि थोरै चर्चा गर्नुभएको थियो। अब हामी मधुबन बेरीबबी डाइभर्सन र बबी सिंचाई आयोजनाको अब अलिकति काम बाँकी कम्प्लिट भयो भने मधुबनको कुनै पनि ठाउँ, कुनै पनि भूभाग हामी पानी नभएको कारणले, सिँचाइ नभएको कारणले हाम्रो खेतहरू बाँझो रहने स्थिति हुँदैन। त्यो कुरामा हामी लगभग लगभग पूर्ण सफल हुँदैछौँ। आज हामी कृषि प्राविधिकहरूको कुरा गर्दा हामीलाई स्थानीय सरकारहरूले हरेक टोलमा एक टोल एक कृषि प्राविधिकको हिसाबले व्यवस्थापन गरेर अगाडि बढिसकेको अवस्था छ। हाम्रो मधुबनको प्राविधिक सर पनि यहाँ हुनुहुन्छ। हामीले किसानहरूको बारीमा, खेतमा, गोठमै गएर प्राविधिक सेवा उपलब्ध गराउने कुरामा सरकार सुव्यवस्थित रूपमा अगाडि बढिरहेको छ र अलिकति थोरै मलको कुरा अझै पनि हामीले समाधान गर्न सकिरहेका छैनौँ। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण भएको विषय नै छ। अरू बाटाघाटा पुल पुलाइसकेका कुरा गर्ने भने हामीले धेरै त्यसलाई समाधान गरेर अगाडि बढिसकेका छौँ। स्वास्थ्यको कुरा गर्ने भने हामीले मधुबनमा अहिले हामीले 15 शैय्याको अस्पताल द्रुत गतिमा निर्माण हुँदैछ। अब त्यो अस्पतालको लागि एउटा घर मात्रै बन्दैन, त्यहाँ विशेषज्ञ डाक्टरको व्यवस्था हुनेछ। र म यहाँलाई भन्न चाहन्छु, महिला दिदीबहिनीहरूको लागि स्त्री रोग विशेषज्ञ डाक्टरको समेत व्यवस्था गर्ने प्रयासमा हामी लागिरहेका छौँ। त्यो समेत पनि हामीले यहीँ गर्नेछौँ। अब हामीले हाम्रो गर्भ जाँच गर्न, गर्भ पतन गर्न अथवा अरू सुत्केरी हुनलाई हामी निसन गर्न अरू बेसियातिर जान पर्दैन साइकल चलाएर। अब हामी आफ्नै ठाउँमा आफ्नै अस्पतालमा यो काम हामी गर्नेछौँ र अरू धेरै महत्त्वपूर्ण कुराले हामी अगाडि बढिरहेका छौँ। र अब हामी यो प्रगतिको पथमा सबै अगाडि बढौँ र यो सहकारी संस्थालाई म यहाँहरूको गत सालहरूको साधारण सभामा पनि म उपस्थित भएको थिएँ। मैले धेरै साधारण सभामा उपस्थित हुने गरेको छु। ती सबै साधारण सहकारी संस्थाहरूका साधारण सभाहरूमध्ये यहाँहरूको साधारण सभा अरूभन्दा विशिष्ट, अरूभन्दा महिलाहरूको सहभागिता बढी र शेयर सदस्यहरू सुरुमा आएदेखि अन्तिमसम्म एकदम धैर्यताका साथ बसिरहने र यसको कारोबारको अरू सबै हिसाबले अत्यन्तै अनुशासित र व्यवस्थित देखिने यी धेरै विशेषताहरू तपाईँहरूसँग फरक छ। त्यस कारणले गर्दा मलाई पनि तपाईँहरूसँग भेट्न आउन मनपर्छ र उहाँहरूले पनि मलाई सम्झिरहनुहुन्छ। आयोजकजीहरू, सञ्चालक समितिका अध्यक्ष तथा सदस्यजीहरू, मुख्य प्रबन्धक लगायत अरू कर्मचारी साथीहरू सबैलाई मलाई सम्झिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैलाई फेरि पनि यो 24औँ साधारण सभाको खुल्ला सत्र, उद्घाटन सत्र त करिब करिब अब हामी अन्त्य गर्दैछौँ। अब बन्द सत्र प्रारम्भ हुन्छ होला। बन्द सत्रमा मूलतः संस्थाको प्रगतिको कुरा, नीतिगत कुरा, कानुनी कुरा, हिजोका राम्रा कुराहरू, हिजोका कमी कमजोरीहरू र भोलि हामीले चाल्न पर्ने बाटोहरूका कुरा, योजनाका कुराहरू हुनेछन्। ती सबै छलफलहरू अत्यन्तै राम्रो, व्यवस्थित र उपलब्धिमूलक होस्। पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ सक्छु। धन्यवाद, नमस्कार।
पूर्ण शर्माज्यू। त्यसै गरी सुरक्षा निकाय, त्यसै गरी हाम्रो धेरै धेरै लागि।
विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यू, राजापुर नगरपालिकाका कार्यकारी प्रमुखज्यू, विभिन्न साना किसान कृषि सहकारी संस्थाबाट कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पदाधिकारीज्यूहरू, केन्द्रीय कृषि सङ्घका केन्द्रीय सदस्य ज्यू लगायत पूर्ण शर्माज्यू लगायत यहाँ उपस्थित हुनुभएका, कार्यक्रममा उपस्थित हुनुभएका शेरधनी महानुभावहरू, यहाँहरू सबैलाई मेरो हृदयदेखि नै सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा बिहान 11 बजेदेखि लगातार एकै ठाउँमा बसेर एकदम धैर्यता गरेर, जुन धैर्यता चाहिँ देखाउनु भयो, अनुशासित तरिकाले बस्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। यो कार्यक्रममा सहयोग पुर्याउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो सानो ताराताल सानाकिसान कृषि सहकारी संस्था दुईबाट सहायक प्रबन्धक श्री गीता नेपालीज्यू आज हामीहरूसँगबाट बिदा भएर जाँदै हुनुहुन्छ। उहाँलाई एकदम स्वस्थता प्रदान होस्, शान्ति समृद्धि होस् भन्ने चाहन्छु। र उहाँले निकै कठोर परिस्थितिमा संस्थालाई गर्दै विभिन्न दुःख कष्ट हन्डरका साथ यहाँसम्म ल्याइदिनु भयो, ल्याउनु भयो। यो क्रममा पूर्व अध्यक्षज्यूहरू श्री कुलप्रसाद पोखरेलज्यू, समरबहादुर अधिकारीज्यू, गणेश केसीज्यू लगायत म सहितमा बनेका हाम्रा सञ्चालक समितिको बडीका तर्फबाट, कार्यालयको तर्फबाट एका घरको परिवार जस्तो भएर हामी बसेर कारोबार गरिरहँदा कुनै दिन केही भएको रहेछ भने पनि संस्थाको तर्फबाट हिजोदेखि आजैसम्मको कुनै कमी कमजोरी भएको रहेछ भने संस्थाको तर्फबाट हामी क्षमा प्रार्थी छौँ, क्षमा गर्नुहुनेछ। कुनै कमजोरी चाहिँ हामीले गरेका रहेछौँ भने त्यसो भएकोले उहाँको उत्तर उत्तर प्रगति होस्, उन्नति होस्, समृद्धि होस्, शान्ति सुव्यवस्था होस् र शरीरमा स्वस्थता प्रदान भइरहोस् भन्ने कामना गर्दछु। र अब यो सत्रलाई, उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै बन्द सत्रमा सहभागी भइदिनु हुनको निमित्त यहाँहरू सबैलाई अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।
सबको हक बराबरी, आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी।
सँगलेको बचतलाई पालो पैँचो मिलाएर इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी।